नमस्ते, this is Reshma Ghimire, कार्यक्रम प्रस्तोताको रूपमा उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ यस एक विशेष सम्माननीय व्यक्तित्व, सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँ अलौकिक शक्ति भएको हुनुहुन्छ। विभिन्न भविष्यवाणीहरू गरेर आफूलाई 3 दशकभन्दा बढी समयमा आफूलाई त्यहाँ समाहित गरिसकेकी व्यक्तित्व उहाँ हुनुहुन्छ सविता आचार्य। उहाँसँगको अन्तरङ्ग संवादलाई आज हामी चित्रण गर्नेछौँ। उहाँलाई यस कार्यक्रममा ढिला नगरी स्वागत गरौँ।
नमस्कार।
प्रणाम।
हजुर नमस्कार।
माताजी सन्चै हुनुहुन्छ?
अहिले अलिकति बिरामी नै छु, आराम गर्दै थिएँ।
ए ओके, ए हजुर हजुर।
अनि अन्तर्वार्ता पनि बन्द नै गरिएको थियो। तपाईँले चाहिँ फोन गर्नुभयो र बिन्ती स्वीकार्दै।
मेरो निम्तालाई चाहिँ हजुरले शिरोधार्य गरेर चाहिँ मेरो प्रोग्राममा आइदिनु भयो। मेरो प्रोग्रामको शोभा बढाइदिँदै हुनुहुन्छ। म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु तपाईँलाई।
धन्यवाद। यसरी बोलाएर चाहिँ बाहिर चाहिँ मैले सबैलाई क्यान्सल गरेको थिएँ। तपाईँसँग चाहिँ रेशमा घिमिरेसँग चाहिँ खासमा मेरो आजभन्दा 14 वर्ष अगाडि तपाईँ सुत्केरी हुनुहुन्थ्यो, जुम्लिया बच्चा जन्माउनु भएको थियो। अनि अब भनौँ त्यो बेला म त्यहाँ पुगेको रहेछु भन्छु। तपाईँको घरमा भित्र चाहिँ कसैले लिएर जानुभएको थियो। अनि भित्र प्रवेश गरेपछि केही कुरा भनिदिएको रहेछ, तपाईँले चाहिँ
तपाईँले भन्नुभएको थियो, मलाई त्यो याद छ, अहिले पनि याद छ। हिजो तपाईँसँग कुरा गर्दा मैले त्यही भनेको थिएँ।
एकदम त्यसरी मात्रै मैले हजुरलाई विश्वास गरेको,
जुन घरमा मेरो घरमा चाहिँ त्यो टिभी बिग्रेको टिभी राखेको थियौँ, तपाईँले भन्नुभएको छिर्न त्यही भन्नुभएको थियो, त्यो बिग्रेको टिभी चाहिँ बन्द गर्नु, उता फ्यालिदिनुहोस् भन्नुभएको थियो कि। अरे अनि कस्तो खालको भन्ने हामीलाई त्यतिखेर भएको थियो। मेरो घरमा बसेर हजुरले बच्चाहरूको, हाम्रो सबै परिवारकै चाहिँ भविष्यको बारेमा केही कुराहरू भनेर गइसकेको थियो हजुरले।
हजुर धन्यवाद तपाईँलाई।
Thank you so much हजुरलाई फेरि पनि। अब थोरै बिमारी छु, अलि अस्वस्थ छु भनेर भन्नुभयो, छिटै हजुरको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
हजुर धन्यवाद। यही साउन महिनामा अपरेसन हुँदैछ।
ए हजुर, अपरेसन के को अपरेसन भन्न मिल्छ?
पेटकै हो।
सामान्य अपरेसनहरू त भइहाल्छ नि।
सामान्य हो, तर चाहिँ एउटा सियो पनि घोच्दाखेरि काँडो भिज्यो भने पनि नझिक्ने म। अब अपरेसन गरेर कुनै चिज फाल्दै गर्दाखेरि त अप्ठ्यारो त पर्छ नै, तर एउटा कुरा म भाग्यमा विश्वास गर्छु र कर्म बराबरी नै हो। तर बढी भाग्यलाई कसरी विश्वास गरेँ भन्नुहुन्छ भने मेरो लाइफमा 3टा अपरेसन छ र 30 इयरदेखि पछाडि 40 वर्षभित्रमा एउटा अपरेसन थियो नै। मैले पोहोर भदौ 18 गते जन्मदिन मेरो, त्यतिखेर बोलेको पनि थिएँ, त्यही कुरा पुर्याउन सिद्धि भएको पनि होला र त्यसैलाई विश्वास गरेर म अहिले अगाडि छु। किनभने डक्टरसँग चाहिँ 4-5वटा चाहिँ हस्पिटलमा देखाउँदाखेरि काहीँ पनि रोग पत्ता लागेको थिएन। पुलिस हस्पिटल, नेपाल प्रहरी हस्पिटल चाहिँ वीरेन्द्र हस्पिटल, वीरेन्द्र राजाले बनाउनु भएको भएर चाहिँ वीरेन्द्र हस्पिटल भन्न रुचाउँछु। त्यहाँ चाहिँ डक्टरहरूले चाहिँ पत्ता गरिदिनु भयो। अहिले चाहिँ अब जे खाए पनि एकदमै धेरै पेट दुख्ने, पछाडि ढाड दुख्ने र 15 केजी वेट लस्ट भयो। त्यो त अलि जोग गर्न पनि नमिल्ने खालको नै कुरा हो 15 केजी भनेको। जेन्जी आन्दोलन पछाडि एकदमै धेरै टेन्सन भयो देशको बारेमा, राज्य अब कसरी उँभो लाग्छ होला, देशकै लागि बोलिरहेको म त्यो स्थिति देख्दाखेरि मनमा एकदम धेरै पीडा नहुने त कुरै भएन। त्यसपछि मैले 4 महिना खाना खाइनँ, त्यही उपहार होला सायद।
ओके, भनेपछि हजुरलाई डक्टरले पनि केही पनि
डक्टरले ग्रान्डी हस्पिटलले भदौ असोजसम्म नदेखाएको, Grande hospital, national hospital, teaching hospital अनि सशस्त्र हस्पिटल, त्यहाँ त एमआरआईसम्म गरेको थियो। तर मैले मलाई ढाड दुख्छ, मेरो ढाडको अपरेसन हुन्छ होला भन्न ठानेको थिएँ, तर पेटको चाहिँ भयो। एउटा सोचेको थिएँ, अर्को चाहिँ रहेछ।
भनेपछि हजुरले आफैले पहिले चाहिँ विश्वास थियो कि
एकदमै मेरो लाइफ हेर्नेलाई थाहा छ कि मेरो यसपालि अपरेसन हुन्छ, थाहा थियो। तर डक्टरले चाहिँ नदेख्दाखेरि म भित्र त पसेर हेर्न त सकिनँ नि त। अब मेसिनले नै नदेखेको कुरा म कसरी भनौँ? हजुरको 1 लाखभन्दा बढी खर्च भइसक्यो, यता र उता यता र उता कुदिया छ, ढाड मर्ने गरी दुख्छ, मैले कसलाई विश्वास गर्ने? अनि अन्तिममा चाहिँ एउटा पनि कुरा भयो, अब धामी झाँक्री पनि विश्वास गर्नुपर्छ कि जस्तो भयो। र एकजना धामीलाई फुक्न लगाएको, पानी फुकिदिन्छु भन्नुभयो, तर त्यो त अब मनको आस्था मात्रै हो, केही पनि भएन। रोगै हो यो, फुकेर के हुन्छ र भन्ने मान्छे पनि म आफै नै। अनि अहिले आएर चाहिँ अब अतिभन्दा पनि मा अति नै दुख्छ। केही अब मैले जे खाने दुध र घिउ खाने हो, जे खायो त्यही चाहिँ अब खान नमिल्ने रहेछ त्यो चाहिँ। अनि चुकन्दर खान्थेँ, चुकन्दरले पनि स्टोन बढाउँदो रहेछ, त्यो थाहा पाएँ मैले, बढाएर माथि पुर्याइसकेको छ र डट पेन आकारको छ चुच्चो, कुनै त्यो चिज खायो भने त्यो भित्र घोच्न थालिहाल्छ। त्यही भएर यो सबैलाई हुने समस्या हो, मलाई मात्रै होइन, तर मेरा लागि चाहिँ एकदमै हुन्छ नि, एकदम दुःखद भयो भन्नुपर्छ। र मेरो लेखेको थियो भयो, म त्यतिमा विश्वास गर्छु। यो भोलिको अपरेसन होइन, फेरि अर्को डेन्जर अपरेसन पनि आउनेवाला छ। त्यो मेरो भविष्यवाणी हो। पछि फेरि इन्टरभ्यू तपाईँसँगै दिउँ। 60 वर्षसम्ममा मेरो खतरनाक अपरेसन हुन्छ, अरू दुईटा अपरेसन।
अब माताजी, तपाईँको यो आध्यात्मिक क्षेत्रप्रति कहिलेदेखि चाहिँ अलिकति म आध्यात्मिकतिर लाग्दा हुने रहेछ भन्ने आफूलाई चेतना कहिले भयो तपाईँलाई?
म त बच्चैदेखि हो। मैले ठुलो भएपछि जानेर लागेको होइन। म राजालाई विष्णुको अवतारको रूपमा पूजा गर्छु। राजा देउता हो, राजा देउता एउटै नै हो। त्यसपछि हामी व्रत बस्थ्यौँ सानोमा, मेरो आमाले व्रत बस्ने, तुलसाको मोठ एकदमै ठुलो, घर पनि ठुलै, अनि गाउँमा चाहिँ त्यसरी पूजा व्रत बसेको विधि देखियो। हाम्रो वैदिक सनातनी हामी हिन्दूहरूले पूजा गर्नुपर्छ, टिका लगाउनुपर्छ, व्रत तीर्थ कपाल छोड्नु हुँदैन। यी कुराहरू वैवाहिक बन्धनमा बाँधिएका दिदीबहिनीहरूले डिभोर्सी महिला जस्तो, श्रीमान मरेको महिला जसरी पोते सिँदुर चाहिँ नलाइकन चाहिँ हिँडिरहेका छन्। बिहे वैवाहिक बन्धनमा बाँधेकाले चाहिँ सिँदुर पोते लगाउनुपर्छ, त्यो जरुर हो। कपाल छोड्नु हुँदैन, त्यो जरुर हो। यी यस्ता कुरा चाहिँ बच्चादेखि नै म थिएँ। म अलि साहित्यिक मान्छे हेर्नु।
आध्यात्मिक गुरुहरूले चाहिँ समाजप्रति कस्तो खालको धारणा व्यक्त गर्नुपर्छ, समाजलाई चाहिँ कस्तो बनाउनलाई उनीहरूको चाहिँ व्यवहारले चाहिँ दिशानिर्देश गर्छ होला जस्तो लाग्छ तपाईँलाई?
आध्यात्मिक गुरुहरूले यस्तै गलत बाटोमा नजाऊ, यो लाइनमा तिमी हिँड्यौ भने, यो चाहिँ लाइन गर्यौ भने तिमीलाई शुभ हुन्छ, यो लाइन चाहिँ तिम्रो लागि सकारात्मक हुन्छ भनेर सही ढङ्गले चाहिँ ज्ञान बाँड्नु पर्यो। जस्तो ढोङ तरिकाले गर्न भएन। तिमीले यो गर्यौ, यो औँठी लगायौ, यो बुटी लगायौ भने तिमीले चाहिँ यति पैसा तिर्यौ भने चाहिँ तिम्रो बाँच्छौ अथवा तिम्रो राम्रो हुन्छ, तिम्रो जिन्दगी, तिम्रो डिभोर्स हुँदैन अथवा चाहिँ तिम्रो दुईवटा बिहा हुँदैन। यो खालको रोक्नको लागि कुनै पनि औँठी, धातु, बुटीले, कुनै पनि यन्त्रले हुँदैन। यो लेखेर आएको कुरा जन्मिँदै आएको हुन्छ।
अब
त्यसैले यो कुरालाई हामीले चाहिँ जे हो त्यही भनिदिनु पर्यो। किताब फेक हुँदैन जहिले पनि। पुस्तक पढेपछि सही लाइनमा सही पढ्ने, सही उत्तर दिनु जान्नु पर्यो।
फरक खालको सोध्न चाहन्छु, म पढेर सुनाउँछु। ती धनी अनि ठुली छिटोभन्दा छिटो चर्चामा आएकी अन्तर्राष्ट्रिय दिदीका स्वयं गुरुले नै यतिसम्म ओकलेपछि सकिएन त भन्ने व्यङ्ग्य कसलाई गर्नुभएको थियो?
कोही कसैलाई साथीभाइहरू कोही न कोही हुन्छन् नि। म त व्यङ्ग्य गरि नै रहन्छु नि त। तपाईँले मेरो व्यङ्ग्य त फेसबुकमा मेरो फ्यान फलोवर चाहिँ होला, तपाईँ पनि हेर्नुभएकै होला। त्यसैले ठुलो त्यही हेरेरै थाहा पाउनु भएको भने कोही ठुलो मान्छेहरू हुनुहुन्छ उहाँहरू, म त सानो भएँ, ठुलो भगवान्हरू।
त्यही हेरेर नै थाहा पाएको हो। उहाँहरूलाई व्यङ्ग्य गर्नुभएको।
व्यङ्ग्य त अब धेरै मान्छेलाई नै प्रायः व्यङ्ग्य हान्ने गर्छु। त्यसलाई कुनै यसैलाई हो भनेर नाम निशाना नतोकौँ।
के ईश्वरलाई मन्दिरमा मात्रै भेटिन्छ?
ईश्वरलाई आफ्नो मनमै शरीरमै भेटिन्छ। तपाईँसँग पनि ईश्वर हुनुहुन्छ, उहाँसँग पनि हुनुहुन्छ, उहाँ भाइसँग पनि हुनुहुन्छ। यो संसारका जति पनि जीव जनावर मानव सबैमा। तपाईँलाई म एउटा कुरा भन्छु है अलिकति, त्यो जीवले पनि त भगवान् मान्छ नि त, त्यो जनावरले पनि त मान्छ नि त।
मान्छ।
उसले पनि आफ्नो बच्चालाई कसरी हुर्काउनु पर्छ उसले जानेको छ नि। ऊ त आफ्नो धर्ममा पो बसेको छ त। तर मानवहरू आफ्नो धर्म छोडेर अधर्मी बनेका छन्। आज हाम्रो धर्म के हो, त्यो धर्म बिर्सेर पश्चिमाको धर्मलाई वाहो भनेर फलो गरेर हिँडिरहेका छन्।
फलो फलो।
बुझ्नुभयो? कमिलाले आफ्नो धर्म छोडेको छ? कमिलाले हात्तीसँग कहिले बिहा गरेको देख्नुभयो? कमिलाले झिँगासँग बिहा गरेको छ त? आफ्नो आफ्नो लाइनमा कमिलाले कमिला नै साथी बनाउँछ, झिँगाले झिँगा नै नबने कुकुरले कुकुरै साथी बनाउँछ, मानवले मानवै बनाउने। आज यहाँ मानव मानव काटमार भइरहेको छ। यो के हो? धर्मको सङ्कोच, धर्मलाई चाहिँ सङ्कोच हो। यो धर्म केही पनि होइन, यो धर्म मान्नु हुँदैन, यो अधर्म हो, यो पाप हो, हामी त विज्ञानको जमानामा छौँ भनेर मानिसहरूले भनेरै यो अधर्मी बढेर नै मानव मानव बिचको विभेद भएको। हेर्नुहोस् त, जीव जनावर सबैको छैन। रुख बिरुवाको स्याउको रुखमा के अम्बा फल्छ र? स्याउको बिरुवा त स्याउ नै, स्याउकै बिरुवा हुन्छ नि। करेलामा के बोडी फल्छ त? त्यसैले तपाईँ के हुँदै हुनुहुन्छ? त्यसैले धर्म भनेको धारण गर्नु हो। त्यो धारण गर्ने धर्मलाई हामीले कसरी फलो गर्ने भन्ने कुरा चाहिँ हजुर र हामीमै निर्भर रहन्छ।
अब माताजी, यो जुन धामी झाँक्री अहिले सोसल मिडियामा एकदमै तातेको छ, सामाजिक सञ्जालतिर एकदमै यत्रतत्र सर्वत्र भइरहेको छ।
हजुर
धामी झाँक्रीको विषय लिएर हाम्रो नानी वेदिका केसीले मैले लास्ट टाइम उसँग अन्तर्वार्ता इन्टरभ्यू पनि गरेको थिएँ। उसले विभिन्न सोसल मिडियाहरूमा पनि उसले भनिराखेको छ कि वेदिकाले भनेको छ कि 90% धामी झाँक्रीहरू चाहिँ फेक छ र तिनीहरू डिप्रेसनको शिकार छ।
हजुर हजुर, मैले पनि हेरेको थिएँ, टिकटकमा देखाएको थिएँ मैले। हो,
तपाईँ भविष्यवाणी गर्नेमा हुनुहुन्छ होइन, माता भए पनि तपाईँको अलि अलौकिक शक्ति छ भनेर प्रमाणित गरेर संसारभर तपाईँ घुमेर डुलेर आफूले भविष्यवाणी धेरैको भविष्यवाणीहरू मिलाएर तपाईँ यहाँ आइसक्नु भएको छ भने वेदिकाले भनिराखेको कुराहरू सोसाइटीमा जति पनि धामी झाँक्री बनेका छन् तिनीहरू चाहिँ 90% चाहिँ 99% चाहिँ डिप्रेसनको शिकार छ भनेको छ।
हजुर हजुर
यसमा तपाईँको के छ राय?
वेदिका बहिनीलाई सर्वप्रथम त म यहीँबाट मिस गर्छु, मैले उहाँलाई चिन्दिनँ, त्यही भिडियोबाट मात्रै चिनेको छु। र वेदिका बहिनी उमेरले सानै हुनुहुन्छ, छोरी जस्तो नभनौँ, मेरो 8-10 वर्ष 12-15 वर्ष सानै हुनुहुन्छ होला। र म के भन्न चाहन्छु भने बहिनीले उठाएको आवाजमा एउटा शक्ति छ र बहिनी माता त होइन, माता बहिनी पनि हो, तर भविष्यवाणी गर्ने अथवा धामी झाँक्रीको माता भन्न खोज्या होइन। ऊ त्यहाँ क्यामेरा लिएर घुमाउने क्यामेराम्यान पनि माता हो, तपाईँ पनि माता हो, तपाईँ छोराछोरीकी वास्तविक माता हुनुहुन्छ, आमा हुनुहुन्छ। हामी देवीहरू सबै माता हो, हामी छोरी जति सबै माता हो। यहाँनिर को आयो के आयो, कसलाई आयो, कसलाई कति के त्यो होइन। तर वेदिका बहिनीको कुरालाई मेरो समर्थन छ। उहाँले मलाई नै नराम्रो भने तापनि मेरो उहाँलाई सपोर्ट छ, किनभने वेदिकाले मलाई चिनेकै छैन। घाँटीमा सरस्वतीको बास छ भन्छन्, मलाई थाहा छैन भन्नु ठिकै हो, चिनेकै छैन त। बहिनीले मलाई चिनेर हेराएपछि दुई कुरा चार कुरा थाहा पाएपछि ए अँ भन्ला नि त, होइन त? सबैभन्दा परतिर ऊ परबाट जज गरेर कसैलाई पनि चिनिँदैन। हेर्नुहोस्, एकचोटि प्रत्यक्ष रूपमा कसै न कसैलाई भेटेपछि मात्रै थाहा हुन्छ। र 90%का कुरा आए, माता पिता सरस्वती चढो भगवान् चढ्दैनन्, पाथिभरा चढो भगवान् चढ्दैनन्, कामेर आउने होइन भगवान्हरू। हेर्नुहोस्, तपाईँको आत्मामा पनि भगवान् हुनुहुन्छ, हरेकको आत्मामा दैवीय ज्ञान छ, हरेकले भविष्यवाणी गर्न सक्छ। तर कति शुद्ध र कति अशुद्ध, कति खाद्य र कति अखाद्य चिज खाएको छ भन्नमा मात्रै निर्भर रहन्छ। शाकाहारी शुद्ध ब्रह्मचर्यमा बसेका मान्छेले सबैले भविष्यवाणी गर्न सक्छ भने एउटा जडियाले पनि चार कुरा मलाई बताउन सक्छ। म सविता आचार्यले त बताएँ बताएँ, जडिया अङ्कलले पनि मेरो चार कुरा बताइदिनु भयो। नानी तपाईँ ट्यालेन्ट हुनुहुन्छ, ठ्याक्कै मिल्यो, ट्यालेन्टै छु। तपाईँ विदेश धेरैवटा जानुहुन्छ, त्यो पनि मिल्यो। उहाँले भन्नुभयो तपाईँ चिन्ता गर्नुहुन्छ, हो मेरो आँखाभित्र छन्, म चिन्ता 19 घन्टा खट्छु, देश र विदेशको बढी हेर्छु भने म चिन्तित छु, पुग्यो त। अर्को कुरा भन्नुभयो सानो कुरामा पनि टेन्सन हो, मलाई सानो कुराको पनि टेन्सनै लिने बानी छ। मेरो चारैवटा कुरा पुग्यो। के उहाँलाई मैले भगवान् मानेर ढोग्न जाने? ढोग्दिनँ, तर उहाँका कुरा पुगे, बाणीमा सिद्धता भयो र सत्यता भयो। अब अर्को कुरा तपाईँले भन्नुभयो 90% वेदिका बहिनीले उठाएको कुरामा चाहिँ म कहाँ आउने चारजना आन्टीहरू, एकजनाले पश्चिमबाट आलु बोकेर आउनुभएको थियो लकडाउन अगाडि, उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो, डिप्रेसनको औषधि खाँदै हुनुहुन्थ्यो। म मेरो घरबाट गएको 3 महिनापछि उहाँ माता बनेर निस्किनु भएछ। म छक्क परेँ, बाहुनकै हुनुहुन्छ। उहाँ डेरी गर्न भनेर मैले आदेश दिएको थिएँ, हात हेर्न, भविष्यवाणी गर्ने माता बन्नु, टिकटकमा भाइरल हुनु त भनेकै थिएन। म छक्क परेँ, मेरै लाइनको मासु नखा, सुर्ती नखा, रक्सी नखा, हिन्दू राष्ट्र र राजाको कुरा बोल भनेर बोल्नु हुँदो रहेछ। मेरै लाइनको थिएको, त्यति भए पनि बोलिदिनु भयो, राम्रो गर्नुभयो। तर मैले त्यो 3-4 महिनापछि त्यो टिकटक हेर्दाखेरि उहाँ चाहिँ मिलियन मिलियन करोडभन्दा माथिले उहाँलाई फलो गरेछन्। अलिकति पहेँलो लुगा लगाएपछि, सीताराम लेखेको लगाएपछि, निधार पोतेको देखेपछि माता भनिहाल्नुपर्छ त। हामी नै भ्रममा छौँ, हामी नै ठगिनमा ठगीमा पर्छौँ भने के गर्नु त? अब केही लाग्दैन। मेरोमा आउनुहुन्छ मान्छेहरू, 100 रुपियाँ राखेर 5 जनाको पनि देखाएका छन्। 270 राखेर अघि एकजना पश्चिमबाट आउनुभएको थियो, उहाँलाई मैले हेरिदिएँ, 7 जनाको देखाउनु भयो, हेरिदिएँ त। कति रुपियाँ पर्यो? 20 रुपियाँ पनि परेन होला कि? आफै सम्झिनुहोस् त। मेरोमा ल भेटी छ, गुहार गरे कसैलाई एलाउड छैन, म चिनेको मान्छे मात्रै हेर्छु। मेरोमा 1500 1000 भए पनि मान्छे हेरेर बोल्छु म। तपाईँले राख्न सक्नुहुन्न भने हजुर आफ्नो इच्छाले राख्नु होला, सक्नुहुन्छ भने यति छ कति छ सोध्छन्, मैले भनिदिनै पर्यो। अब त्यसमा मेरो 1500 अथवा हजारै रहेछ भने पनि पहिलाका छोराछोरी 5-7 जना हुन्थे, 7 दुना बुढी बुढा जोड्दा 14 जना भयो, उनीहरूका 2-2 जना बच्चा जोड्दा 28-30 जना भए, कति रुपियाँ पर्यो? 10-15 रुपियाँ पनि परेन होइन? मलाई हेप्ने पनि सीमा हुन्छ नि। म दुखी छु यो विषयमा। त्यसैले मैले उनका मामा माइजू बाउ हजुरबा हजुरआमा बहिनी ज्वाइँ सबै हेरिदिनुपर्छ, मैले हेरिदिएकै छु। आज तपाईँ हेराउन जानुभयो, 14 वर्ष अगाडि हेराउनु भएको रहेछ, कति राख्नुभयो त्यो त थाहा भएन, बिर्सिनु भयो होला, सायद 150 200 400 राख्नुभयो होला, कति राख्नुभयो, हजारै राख्नुभयो कि। मैले कन्ट्रोल गर्नको लागि त्यो गरेको, तर मेरो घरमा वास्तविकता त्यस्तो सिस्टमै छैन। म गुन्द्रीमा सुत्छु, मेरो सिम्पल जीवन छ। मलाई ऊ परबाट हेरेको सविता आचार्य होइन, ठुलाको मात्रै हेर्छे भन्छन्, हो म पढे लेखेकाको मात्रै हेर्छु, अनपढ पनि हेर्छु, तर कुरा बुझाउन सकिँदैन नि अनपढहरूलाई। ऊ उहाँ माता सविता माता म आफै हुन्छु, ऊ त्यहाँ माथि हो माताको घर भन्छु, अरू माताको म पठाइदिन्छु, किनकि डङडङती गनाउँदै आउँछन्, जाँडक्सी चुरो कुट्ला करौला गाली बेइज्जती गर्ला, म सुन्न सक्दिनँ। त्यसले गर्दाखेरि मैले अघि भने नि चाहस छ त्यो। अब 270 कि 80 रुपियाँको हेराउने सामान अबिर र चामल उनीहरूले लानुपर्छ, त्यहाँ तेल बाल्नको लागि त्यो विधि नै भयो, त्यो पनि लगे भयो, त्यो पनि कहिलेकाहीँ आश्रमहरूमा दिने गर्छु। आजभोलि म हेर्दिनँ, 2-4 महिना नै भयो, चिनेका मान्छे मात्रै हेर्ने गर्छु। हजुर आउनुभयो हेर्न पाउनुभयो, उहाँले आउनु मलाई ठेगाना भन्नु पर्यो, अरूलाई ल्याउट हुँदैन, किनभने नयाँ हुँ भनेर।
अब माता
भनेपछि मलाई मान्छेले चिन्दैन। अब यहाँनिर माताहरू कस्तो कसरी चिन्ने? तपाईँको काम गरिदिन्छु यति हजार देऊ भन्छ भने त्यो ठग हो। ट्याप ट्याप पानी लाएर फुकेर निको हुँदैन, त्यो भ्रमको पछि नलाग्नु होला। मलाई पनि पानीले फुकेर अक्षताले हानेर खै त निको भयो त, मेरो त रोगै रहेछ नि त, म पत्याउँदिनँ। उहाँ अघि तपाईँकै मान्छे एकजना माङ्गलिक छ, होइन अरूले भनेकै छैनन् म माङ्गलिक होइन भन्नुभयो, तर उहाँको वैवाहिक सम्बन्ध टुटिसकेको रहेछ। त्यो उहाँको अनुहार र निधारको सानो खाल्डो, सानो एउटा छड्केले चिने मैले, यति निधारको यो चिउँडोले चिने, नाकले चिने, तर उहाँलाई कसैले भनिदिएका रहेन रहेछन्। माङ्गलिक धनी हो, धनाढ्य हो, अरबपति हुन्छन् माङ्गलिकहरू, सुखी हुन्छन्, तर वैवाहिक सम्बन्धमा दुखी हुन्छन्। त्यति मात्रै हो। माङ्गलिक र औँसीमा जन्मेको टोटल्ली फरक हो। फेरि कुरा त एउटै नै हो, औँसीमा जन्मेकालाई औँसीमै जन्मेकासँग विवाह गराउनु, माङ्गलिकलाई माङ्गलिकसँगै विवाह गराउनु, त्यो पनि हेरेर गराउनु, त्यो ज्योतिषीसँग जानु। तर माङ्गलिक गर्छ भनेर ज्योतिषीले औँठी दिएर कट्दैन, लेखेको कुरा गर्छ कि जन्मी उहाँले पेटबाट जन्माइदिएको हो। तपाईँको आमाले जन्माइदिनु भयो, जन्मिँदै पेटमा तर्जुमा भयो, तपाईँको भाग्य त यार्र गर्दै आइसक्यो त। त्यो कुरा पो मैले बताइदिने हुँ त हजुरलाई। कहाँ मैले हजुरको भाग्य परिवर्तन गराउन सक्छु, कहाँ मैले सक्छु भनेको छु र बनाउन सक्छु भनेको छु। यो कुराको भ्रमको पछि नलाग्नु होला। अनि अब धामी झाँक्री हुन्छन्, धामी झाँक्री सत्य पनि धामी झाँक्री हुनुहुन्छ, तर अहिलेको जस्तो अधर्मीहरू धामी झाँक्री प्राय धेरै देखेको छु। नाम निशाना नभनौँ, पहिला काम के गर्थ्यो कसो गर्थ्यो त्यो नचाहौँ। म पनि गाउँबाटै हुर्केको मान्छे हो, तर मैले हलो कोदालो धेरै गरिनँ। गाई हेरियो, गौमाताको सेवा गरियो, घाँस काटेको याद छ, गोबर सोरेको याद छ, फेरि पनि मलाई गौमाताको सेवा गर्न मन छ। जब राजतन्त्र फर्किन्छ, फर्केको केही वर्षपछि गाउँ फर्किने मेरो चाहना छ र त्यो पुरा पनि गर्छु। म काठमाडौँ बसेर 20 वर्ष अघाएँ, मलाई पुग्यो, मैले नमस्कारै गरेँ, बरु म मेरै गाउँ फर्किन्छु, त्यो मेरो बाचा नै छ। जुन दिन नेपालमा राज संस्था फर्किन्छ त्यसको केही वर्ष लाग्ला, केही महिना लाग्ला, महिना नभनौँ वर्षौँ लाग्ला, म जान्छु, जसरी पनि जान्छु, म गाउँ फर्किन्छु। अहिले अब बसिसक्नु छैन कतै। अधर्मी बढे, त्यो कमिलाले आफ्नो धर्म छोडेको छैन, हात्तीले धर्म छोडेको छैन, बाघले धर्म छोडेको छैन, बिरालाले छोडेको छैन, कुकुरले छोडेको छैन, झिँगाले मौरीले आफ्नो मह पारिरहेको छ भने मान्छेले आफ्नो धर्म छोडो। त्यसैले म अब केही बोल्दिनँ। मैले 30औँ वर्ष बोलेँ, म अब सक्दिनँ। मैले नमस्कार गरेँ। धर्मगुरुहरूले, धर्ममाताहरूले किताब पठाउनु, पढेर सुनाउनुहुन्छ कथा, किताब त मलाई पनि पढ्न आउँछ, बहिनीले पनि आँखा देख्नु भएको छ, पढ्न आउँछ, त्यही कथा सुनेर भाग्य सुध्रिँदैन। तर वास्तविकता जिन्दगीको बारेमा, देशको बारेमा हेर्नुपर्छ। देश रहे पो हामी रहन्छौँ, अनि पो कथा पढेर हामी पनि मजाले सुनौला। देशै रहँदैन भने के गर्ने? ती भागवत वाचक वाचिकाहरू पनि कुनै राज्यको कुनै सरकारको हुन्थे क्या, उनीहरू कहिले हिन्दू राष्ट्रको बारेमा बोलेनन्, तर हिन्दू धर्मकै कुरा किताब गीता, भागवत गीता पढेर पाठ गरेर सुनाउँथे। यही पशुपति नजिकै छु म अहिले। तपाईँको पशुपतिनाथमा पोहोर होइन साउनमा भगवान् चिर निन्द्रामा हुनुभएका बेला पाठ गर्ने त ठिकै होला, उहाँहरूको शासन म जान्दिनँ, म शास्त्र पढेको छैन। खोर्सानी धुवा लाउँछन् एकजना के ठुला बडा बाबा, उहाँलाई नेपालले सेक्युरिटी दिएको छ। नेपालका यी गणतान्त्रिक नेताले उहाँलाई ढोङ्गी बाबालाई चाहिँ सेवा दिन सेक्युरिटी दिनुभएको छ। उहाँले चाहिँ खोर्सानी लगाएर चाहिँ उहाँले चाहिँ पोल्नुभयो। त्यो पोलेको 14-15 दिन पनि कति नकट्दै देशमा ठुलो अनिष्ट भयो, तर उहाँले अनिष्टको भविष्यवाणी भने बताइदिनु भएन। जब जब उहाँ नेपाल आउनुहुन्छ धेरै कुराहरू त्यस्ता घटना भएका छन्।
माताजी, मैले अलिकति बिचमा रोकेँ हजुरलाई।
हजुर,
त्यो जुन होम गर्दाखेरि खुर्सानी उहाँले त्यो होम गर्नुभएको थियो, त्यसको चाहिँ के थियो उद्देश्य उहाँ?
त्यो त भूतलाई अब उद्देश्य उहाँले के बोकेर आउनुभयो, देशमा अनिष्ट भयो त। मैले यो बारेमा बोल्दा त मात्रै जान्ने भनेर गाली गरेँ। मेरो इन्टरभ्यू हेर्नुहोस् न, त्यो बेला कहिले साउन अन्तिममा कहिले लागेको थियो, खोर्सानी मन्दिरमा धुवा लाउँछन्, घरभित्र धुवा लाउँछन् त, यसो लाएर तलै बाहिरबाट घुमाउने हो, बाहिर फाल्ने हो नि त, होइन? भूत भगाएको कि भगवान् ल्याएको कि शान्ति ल्याएको त? खोर्सानीले त अशान्ति ल्याउँछ। हेर्नु होला, विश्व अशान्ति गराइदियो। पशुपतिनाथ मन्दिरमा बसेर ठुला बडा मै हुँ भन्ने भगवान् बाबाले चाहिँ खोर्सानी चलाउनु भयो, जबकि त्यो खोर्सानी चलाउनु हुँदैन भन्ने कुनै पनि भागवत वाचक वाचिका कोही बाहिर निस्केन। त्यो बुद्धि भएन अलिकति, उहाँहरूले टेक्निक गर्नु पर्दैन। उहाँहरू युके, अमेरिका, क्यानाडा, अस्ट्रेलिया ठुल्ठुला देशमा जानेर भाषण दिनुहुन्छ, धार्मिक भाषण। म उहाँ जतिको छैन, तर उहाँले त्यति सल्लाह किन दिनु भएन खोर्सानी जलाउनु हुँदैन मन्दिरमा भनेर? कोही उठे? हिन्दूहरू छन् त, ताली बजाउने मात्रै छन्, धुवाँ बरु हाच्छिउँ गर्दै वाकवाकी हुँदै बमिटाउला जस्तो गरेर भागे होलान्, कोही बोल्ने भएनन्। खोर्सानी बाबाले ठुलो खोर्सानी लगाइदिनु भयो।
उहाँ नेपाल आएर मलाई कन्ट्याक्ट गराउन चाहनुहुन्छ भने म I contact गरेर उहाँसँग केही प्रश्न गर्न चाहन्छु। तर खोर्सानी लगाएर विध्वंस मचाउने काम मात्रै भयो। कसैले पनि घरमा पूजा कोठामा खोर्सानी धुवाउनु भने त्यो घरमा अनिष्ट सुरु भयो, हेर्दै जानु होला, एकचोटि चेक गरेर हेर्नुहोस्।
भनेपछि अब तपाईँले जुन हाम्रो वेदिका बहिनीले उठाएको आवाजलाई चाहिँ तपाईँको सपोर्ट समर्थन छ?
बहिनीको मात्रै होइन, वेदिका बहिनी मात्रै होइन, वेदिका जस्ता हजारौँ महिला आए पनि सपोर्ट छ। किनभने मैले टिकटकमा वेदिकाभन्दा धेरै अगाडिदेखि त्यो कुरा बोलेकै थिएँ। मेरा कुरा कसले सुन्यो र मलाई ठग र ढोङ्गी मात्रै भन्ने आरोप लगाइन्छ। तर मैले कसको के ठगेँ, 1 रुपियाँ हिसाब लिएर आउन म तयारी छु त। मैले के भागवत लाएर प्रवचन गरेर बच्चा पालेको छु हजुर भनेर पैसा उठाएँ कि मलाई तपाईँले 20,000 अघि दिनुभयो, तपाईँको इच्छाले मलाई दिनुभयो भने मैले लिने कि नलिने? तपाईँको खुसीले मलाई दिनुभयो भने लिने कि नलिने?
लिने, लिने।
उदाहरण क्या मैले होइन, तपाईँ हेराउन जानुभयो, मलाई 5,000 दिनुभयो अघि हेराउनु भयो, लिने?
लिने।
मलाई व्यक्तिगत हो नि त।
तपाईँले अघि कुरा गर्दै गर्दाखेरि राजतन्त्र जब फर्किन्छ त्यसपछि म चाहिँ मेरो गाउँ जान्छु भन्नुभयो।
जान्छु, सबै जानेछन्।
राजतन्त्र फर्किन्छ?
गाउँ मात्रै होइन, अमेरिका, क्यानाडा, अस्ट्रेलिया र युरोप भएका नेपाली भोलिपल्टै फर्किन्छन्। टिकट कसैले इमर्जेन्सी काट्लान्, कोही महिना दिनभित्रमा सबै फर्किन्छन्, म ग्यारेन्टी दिन्छु।
अनि माताजी यस्तो 2061-62 को जो जनआन्दोलन थियो होइन, त्यतिखेर कति धेरै बच्चाहरू, कति धेरै मान्छेहरू देशलाई रगत बगाए, रगत बगाएर फर्किएको गणतन्त्रमा हामी जियौँ।
हजुर हजुर
त्यसपछि फेरि अहिले अब जेनजीले उनीहरूले पनि रगतको खोलो बगाएर अहिले यो बालेन सरकार आइराखेर हामी नेपालीहरू केही न केही उम्मिद गरिरहेको छौँ कि त्यसलाई परिवर्तन हुन्छ के हुन्छ। यसो भनिरहँदा राष्ट्रपति र राजा एउटा हाम्रो त अभिभावक हुनुहुन्छ नि त, उहाँहरूलाई हामीले एउटा छान्नु पर्दा हामीले राष्ट्रपति छानेर हामी अगाडि बढिराखेको ठाउँमा तपाईँ भन्नुहुन्छ कि राजतन्त्र फर्किन्छ।
हजुर फर्किन्छ, म ग्यारेन्टी दिन्छु। राजा जसरी पनि 3 चोटि राजा बन्ने, राजगद्दीमा बस्ने, राजा बिना देश नरहने त्यो स्थितिमा छ। यो देश राजाहरूले बनाएको हो, राजाको आफ्नै बुवा श्री 5 महेन्द्रले बनाएको हो, त्यसैले अरू कसैले पनि होइन। यी हामी रैती उफ्रेर काम पनि छैन। यी गणतान्त्रिक नेताहरूले 72को संविधान लिएर आउँदै गर्दा धर्मनिरपेक्ष बनाउनु भयो। धर्मनिरपेक्ष भनेको पश्चिमाको धर्महरूलाई बढी फैलाउनको लागि गराइएको जस्तो देखियो। 80-85% सनातनीहरू भएको यो राज्यमा आज एउटा गणतन्त्रका नेताको पछि लागेर चाहिँ वावाती गरिरहेको अवस्था छ। तर कति समय र कति दिन कति महिना चल्छ भन्ने मात्रै हो, धेरै लामो जाँदैन,
त्यसो भए बालेन सरकार कति टिक्छ नटिक्छ के हो तपाईँको भविष्यवाणी?
5 वर्ष जाँदैन। 5 महिनाभित्रैमा फिडब्याक पाइहाल्नुहुन्छ भनेको थियो।
अनि रवि
5 महिना वरपर 3 महिना क्रस हुँदा आज यी एक दुईजनाले आत्मदाह गरेका कुरा छन्। सुकुम्बासीहरू 3 जना मरे, भोक भोकै छौँ भन्दैछन्। त्यहाँ पनि अरू मर्ने क्रम जारी नै हुन्छ। एकजनाले गरेपछि अर्कोलाई पनि हौसला हुन्छ। कुन्ताको मानसिक समस्या भइरहेको छ, त्यो मानसिकता बढेर गएर अर्को दुर्घटना नभोगोस् देशले। आजै मात्रै एउटा समाचार आएछ होइन, राष्ट्रिय जनावर गाई होइन, राष्ट्रिय हामी त गाईको गौमाताको पूजा गर्छौँ। आमा पछाडिको धरती माटो, त्यसपछि जन्म दिने आमा, त्यसपछि गौमाता, हामी 3 जना आमालाई मान्छौँ नि त, हामी त माताको रूपमा त होइन त।
लक्ष्मी लक्ष्मी। हो।
मेन भन्ने हो भने माटो बिना माटो नि धरती हो, सबै सहनु पर्यो नि त। उहाँ आमा हो, आमाले जस्तै पीडा सहने हो माटोले। र अर्को जन्म दिने आमाले पीडा, त्यो पीडा त ठुलो पीडा भइहाल्यो, उहाँले जन्म नदिएको भए आज भेट पनि हुने थिएन। र अर्को आमा बच्चा जन्माएर आमा मर्छिन्, त्यसपछि हामी आमा अर्को गौ आमा गौमाता आमाको चाहिँ दुध खाएर हामी बाँचेका छौँ, हुर्किएका छौँ। भनेपछि आज राष्ट्रिय अहिलेको के भनौँ, यो लायक सरकार त म भन्न सकिनँ। मैले चुनाव हुनु हुँदैन, राम्रो छैन भनेको थिएँ, यही देख्न रहेछ होइन। राजातिर जाऊ, यो चुनाव नगर, यो फोकटिया खर्च नगर, यत्रा सांसद नपाल्नु, यत्रा मन्त्रीहरू काम छैन, गरिब देश ऋण 2 खर्ब कति ऋण ल्याइसक्यो, 2.5 खर्बभन्दा बढी ऋण ल्याइसक्यो 2 महिनाभित्रमा, देखिहाल्नुभयो तपाईँले। यही हुन्छ भनेर देखेको दिव्य ज्ञानले त सविता आचार्यले थियो नि। मलाई गाली गर्नुभयो नि, विरोध गरेको होइन। सत्यको आवाज पहिला 10 वर्ष अगाडि उठाउँदा म भगवान् भएँ, आज चाहिँ मैले विरोध गरेको भयो। अब जनताले देख्दैछन् महँगीहरू बढ्यो, सारा बढ्यो। अब यही कुरामा हेर्नु भने राष्ट्रिय जनावर गाईलाई हटाएर गैँडा राख्ने अरे, के हरेक के अब गैँडा पूजा गर्ने, गैँडा कहाँबाट समातेर ल्याउने, यो हुन सक्ने हो? संसदमा पारित हुँदैछ अरे, यो गर्नु हुँदैन। यसको लागि खुल्ला च्यालेन्ज दिन्छु म। आज एउटा दलितको छोरा, दलितमा 4-5 जना छन्, गाँड बजाउँदै थिए, हामीले तिरेको करले पेट भर्दै थिए, पेट भर्दै छन्, आफ्ना स्वतन्त्रता आफ्नो गाडीको दुरुपयोग गरिरहेका छन्, हामीले तिरेको करको गाडीमा चाहिँ दर खाइरहेका छन् भने आज एउटा नेपालीले आत्मदाह गर्छ, पीडित भएर गर्यो, ऊ दुखी भएर गर्यो, ऊ मर्न बाध्य भएर गर्यो। कसले मारेको त? पोहोर प्रेम प्रसाद आचार्य मेरो दाईले आत्महत्या आत्मदाह गर्दाखेरि तुरुन्तै पुग्ने अहिलेका माननीयहरू किरासरी भुसुना जसी छन् कतिजना, देश जल्दा पनि खुसी मनाउनेहरू पनि त्यही छन् भने आज खै अनुसन्धान आज चाहिँ स्विजरल्यान्डमा पुगेको छ। चाहिँ मानव अधिकार आयोगको चाहिँ त्यो जुन थियो निस्किएको एउटा जुन छानबिन समितिले अन्तर्राष्ट्रियमा पुगेको छ। अब कतिको जागिर जान्छ, कति सुहा हुने हुन्, कति रुवाबासी हुने हो, त्यो त समयले देखाउँछ। त्यही कुरो अन्तर्राष्ट्रिय मुद्दा हुने भनेको थियो, पुग्यो त। भविष्यवाणी किन बोलेँ मैले? आजभन्दा 4 दिन अगाडि स्विजरल्यान्डको उसमा गयो, अन्तर्राष्ट्रिय मुद्दा दर्ता भयो। यही कुरा मैले सरकार बनेकै दिन त्यहाँभन्दा अगाडि चुनाव जितेका बेला लेखेको स्ट्याटस हेर्नुहोस् न तपाईँले। सब 15 जनाभन्दा माथि, अब 35 जनाभन्दा यता भनेको थियो, पुग्यो त।
त्यसो त्यसो भए बालेन सरकार टिक्दैन।
35-40 जना त हुन्छन्। ग्यास 2600, 13 दुना 26, त्यो पनि आधा ग्यास पाउने, 15 दिनमा सकिने, त्यो कुरा फिल गर्नुभएको छ छैन हजुरले? टिक्दैनको कुरै छैन, काम राम्रो गरेर देखाउनु पर्छ। राम्रो काम गरे मात्रै हुन्छ सबै महत्त्व। र 5 वर्ष 5 महिनाभित्रैमा थाहा पाइहाल्नुहुन्छ त, किन जानु?
अनि जनताले त भनिरहेछन् त, बालेनले त कस्तो राम्रो काम गर्यो हो, कस्तो राम्रो काम।
जनता त जता भिड त्यतै लाग्ने हो। कुनै दिन मलाई सबैले वा वा गरो भने भगवान् रहेछ सविता आचार्य भन्ने पनि तिनै जनता हुन्छन्। आजभन्दा 15 वर्ष अगाडि भगवान् मान्थे त अहिले मलाई किन भगवान् मान्दैनन् त? कसले मैले खुट्टा ढोगाएको छुइनँ, मेरो खुट्टा ढोग्न आऊ तिमी, मलाई म भगवान् मान पनि त भनेको छैन, कोही पनि आउनु पर्दैन।
अब कि माता हो नि।
सूर्य एक्लै छ, बत्ती एक्लै हो, अनि त्यो चन्द्रमा पनि एक्लै नै हुन्छ, एक्लै जग्नेको पनि एक्लै हो, मर्ने बेलामा पनि एक्लै हुन्छ, कोही हुँदैन। त्यसैले सूर्य हुन्छु म सूर्य हुँ, प्रकाश दिन्छु। सूर्यको फेदमा अँधेरो हुन्छ हो, बत्ती मुनि अँधेरो हुन्छन्। कतिपय कुराहरू आफूले गर्दा भन्दा पनि अरूलाई सिकाउँदा पनि आफूले फलो गरी नरहेको पनि हुन्छ, मेरै हक अधिकार मेरै कुरामा पनि। तर प्राय प्राय म फलो त गर्छु। तर सूर्य एक्लै छ, सूर्यलाई हेर्छु, त्यो रुख एक्लै छ, त्यो रुखलाई हेर्छु, त्यो बर एक्लै छ, त्यो पिपल एक्लै छ, त्यसैले म सविता पनि एक्लै छु। कसैले मलाई सत्य बोल्दाको लागि कसैले मलाई गाली गर्छ भने केही छैन, it's okay. 3 करोडमा मलाई 2 लाखले गाली गर्नुहुन्छ होला, अरू त मेरा मान्छे त हुनुहुन्छ नि, गाली नगर्ने त मेरा मान्छे हो नि त, होइन र? सविता आचार्यले आज आएर भविष्यवाणी गरे हो, अहिलेको सरकारको विरोध गरे हो, यो देखेको कुरा बोले हो भन्या हो, 5 महिनामा देख्नुहुन्छ सबै।
होइन, पहिला पहिला पनि पहिला पहिला पनि हजुरले गरेको भविष्यवाणीहरू धेरै मिलेको हामीले न्युजहरू सुनिरहेका थियौँ।
त्यही भएर त मेरो ब्रान्ड छुट्टै छ। तपाईँले आफै भन्नु, सम्झाउनु न, लेख्नु भएको होला, हेर्नु भएको होला, फिल गर्नुभएको होला, होइन र?
हजुर।
राजनीतिक भविष्यवाणीहरू प्रचण्ड 3 चोटि प्रधानमन्त्री छ, त्यसपछि छैन भने गइहाल्यो। केपी शर्मा ओलीको 4 चोटि हुन्छ भने त्यो 4 चोटि हुनुभयो, त्यसपछि छैन। संसद विघटनपछि एकचोटि हुनुभयो, त्यसलाई 4 चोटि माने। शेरबहादुर देउवालाई वैशाख 10 गते गएर चाहिँ 3 अथवा 5 चोटि भनेको थियो, 5 चोटि हुनु, अब उहाँको चान्सै छैन। अनि सुन्नु न, माधव कुमार नेपाललाई 2 चोटि ग्रह हो, योग देखेको हो, त्यो आउन पनि सक्छ, त्यो नभएर टर्न पनि सक्यो, त्यो टर्यो होला सायद, के छ समय परिस्थितिले जनाउँछ।
अब
अब झलनाथ खनालको छैन भने चाहिँ उहाँले कहिले चुनावै जित्नु भएन। अब यी भविष्यवाणी अब प्रचण्डलाई चाहिँ भेटेको छैन।
अब
अरू बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँले यस्तो अब केही राम्रै काम गर्नुभएको थियो, तर उहाँका दिन गयो भनेको थियो, उहाँको दिन गयो पनि कहिले फर्केर आएन।
तपाईँले अनि यो भूकम्प आउनुभन्दा अगाडि पनि
71को चैतमा सुन्नुभएको रहेछ नि तपाईँले, न्युजमै आएको थियो नि त, जनआस्थामा पनि रक्तपातको भनेर विश्वमणि दाईसँग बोलेको थिएँ, अनि अरू पत्रिकामा पनि मैले बोलेको थिएँ।
हो, त्यो न्युज मैले सुने हेरेको थिएँ। हो।
र बहु भनेको धेरै, 70 भनेको हत्या, त्यो 72 साल त्यो हुन्छ नि, 10,000 कति सय मान्छे मरेको थियो। म आफै पनि माथि तलामा थिएँ, घर पुरै बाँस जस्तो निउलेको थियो। मेरो खुट्टामा अहिले पनि अलिकति सानो घाउ देख्न सकिन्छ, अविस्मरणीय क्षण मैले भोगेँ, मैले आफै भविष्यवाणी गरेको थिएँ। 12 गते भूकम्प भयो।
अब कि माताजी अस्ति जुन जेनजी दुर्घटना, जेनजीमा बच्चाहरू धेरैजना बियल भए, कतिजना अहिले पनि दुर्घटनामा परेर हजारौँ हात खुट्टा, कसैको हात काट्नु पर्यो, कसैको खुट्टा काट्नु पर्यो, अहिले पनि हस्पिटलाइज भइरहेको छ त्यो बच्चाहरू।
हजुर, हजारौँ। हजुर हजुर हजुर।
तपाईँ भविष्यवाणी गरिरहँदा जेनजी आन्दोलनको भविष्यवाणी गर्नुभएको थिएन?
जेनजी आन्दोलन हुन्छ भनेर गरिनँ। 82 81 सालदेखि परिवर्तन खोजेको थियो देशले, मैले बोल्दै आएको थिएँ। र 82मा नेताहरू 81 भनेको चैत 15 गते ठुलो एउटा आन्दोलन भयो, राजालाई गाली गरिरहे वरिष्ठ महान नेताजीहरूले, हामीले तिरेको करले पेट भरिरहे, गाली गरिरहे, नबोल्ने राजालाई सरापिरहे। मैले स्ट्याटस लेखिरहेँ, लेख्न छोडिनँ। पतनको समय नजिक छ, हेर्दै जानु होला भनेको थियो। 2082 सालको असार 19 या यस्तै 20-22 गते बोलेको भिडियो हेर्न नबिर्सिनु होला हजुरले। त्यो अलिकति एउटा पहेँलो सीताराम लेखेको उसमा भिडियो छ। बुढा नेता हजुरबाहरू अब आराम गर्नु होला, तपाईँका दिन गए भनेको थिएँ, बोलेको थिएँ त। केपी शर्मा ओली पछि राजनीति नगरेको मान्छे प्रधानमन्त्री बन्छ, महिला बन्छ भनेको थिएँ त। दुई एकजना विद्या भण्डारी, अर्को आर्जु देउबाको नाम लगायत अर्को एकजना नाम दिएको थिएँ।
सुशीला कार्की राजनीतिमा आएको मान्छे होइन थियो, उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँ नै बन्नुहुन्छ भनेर 2074 सालमा भविष्यवाणी पनि गरेको थिएँ। अहिले उहाँको महाअभियोग लाग्छ भने लाग्यो, लागेपछि फेरि पत्रकार पुगे क्यानाडा नेपाल, अहिले त्यो बेचेछन्, भिडियो छैन, मेरो पनि 2-3 हजार भिडियो थियो होला त्यतिखेर, हजुरले पनि सुन्नुभएको रहेछ।
महाअभियोगमा लाग्छ भन्नु।
उहाँलाई अहिले लागेर गएर उहाँको केही सकिँदैन, एकचोटि राज्यको ठुलो मान्छे बन्नुहुन्छ भनेको थिएँ र उहाँ मेरो अलिकति साइनो पनि पर्नुहुन्छ, हजुरआमा बुढा मामली हो, दुर्गा प्रसाद सुवेदी मेरो हजुरबा, उहाँ मेरो बुढा मामाले ठ्याक्कै। र अर्को माइलो अर्को हजुरआमालाई चाहिँ मैले भनेको थिएँ, उहाँ एकचोटि प्रधानमन्त्री बन्नुहुन्छ, उहाँ ठुलो हजुरआमालाई सुनाइदिनु होला भनेको थिएँ। उहाँहरू त्यस्तो कम्युनिस्ट हो मान्नुहुन्न थियो होला सायदै, र पनि सुनाइ त दिनुभएको थियो। हजुरआमाले प्रधानमन्त्री भएपछि मलाई म्यासेज पनि गर्नुभएको थियो, अर्को हजुरआमाले प्रधानमन्त्री हजुरआमालाई त म भेट्न गइनँ, शुभकामना पनि भनिनँ, यतै फोटोबाटै मैले फोटो राखेरै भनेँ।
ओके।
त्यो भविष्यवाणी थियो होइन। अब अरू त अब कैयौँ भविष्यवाणी त मेरो युट्युबमै पनि छ, अब कतिजनालाई त याद पनि छ।
मैले चाहिँ त्यो जुन हजुरले दरबार हत्या
अनि तपाईँले मैले जेन्जीको कुरा त्यसपछि चाहिँ जेन्जीको कुरा आएन, जेन्जी भनेर बोलेको थिएन, परिवर्तन हुन्छ सायद राजतन्त्र पो फर्किने हो कि मात्रै क्वेसन मात्रै म आफैलाई पनि क्वेसन गरेको थिएँ, तर राजाले मान्नु भएन, राजाले मान्नु भएन, आउनु भएन, परिवर्तन हुन्छ भनेको थिएँ, परिवर्तन भयो। अब यी को को आउँछन् यो चाहिँ मैले भनेको थिएँ।
तपाईँले भन्नुभयो नि केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, अरू अरू पनि प्रधानमन्त्रीहरू जति पनि पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ बुढो भइसक्नुभयो, उहाँहरूले चाहिँ अवकाश पाएर बस्नुपर्छ
हजुर हजुर, असार महिनाको भिडियो हेरौँ न, पोहोरको
भन्दै गर्दा तपाईँले त्यो भन्दै गर्दा किङ ज्ञानेन्द्र चाहिँ बुढो हुनुभएको छैन?
एकछिन पर्खनुहोस्, किङ ज्ञानेन्द्रको कुरै नगर्नुहोस्। राजा ज्ञानेन्द्रले त आफ्नो त्यत्रो विरासत त्याग्नु भएको, यो संसार, यो चाहिँ संसारमा पनि काहीँ देख्नुहुन्न कि राजाले त्याग गति बल्ल बल्ल त्यागेछन् भने पनि देश छोडेर बस्छ, तर उहाँ देशमै रहिरहनु भयो। म नेपाली पन, नेपाली बन, नेपाली बन, नेपाली पन भनेर बसिबक्नु भयो। आज 80 वर्षको राजालाई देशको चिन्ता छ। बिहान 4 बजे उठ्ने बक्सिन्छ सरकार, 5 बजे त पत्रपत्रिका हेर्नुहुन्छ, सबै सकिसक्नु भएको हुन्छ। त्यो मसँग उहाँ सरकारले गफ गर्नुभएको।
अब यो कुरा जो
र तपाईँले 80 वर्ष बन्नुहुन्छ त भन्नुभयो, राजा 3 चोटि राजा बन्ने छ ग्रहमा, उहाँ रहरले होइन बाध्यताले छ। पहिला पनि 2.5 वर्षमा के बन्ने हो त? त्रिभुवन पछाडि राजा ज्ञानेन्द्र हुनुभएको होइन त महाराजधिराज? अनि आफ्नो बुवाभन्दा दाजुभन्दा अगाडि उहाँ नै हुनुभएको होइन त? अनि तपाईँले 80 वर्षे 50 वर्षे भनेर हुन्छ? यहाँ 80 वर्षे बुढाहरू 10 चोटि 5 चोटि प्रधानमन्त्री बन्न खोजेर आफ्नो बाबुको सम्पत्ति बिर्ता जस्तो गरे, देश जलाए, आज कति बच्चाहरूलाई मारिए, हत्या भए, प्रहरीहरू मारिए, अफिसमा काम गर्ने वातावरण छैन, खाने वातावरण छैन, खुवाउने वातावरण छैन, देश यो अवस्थामा छ, 50 वर्ष पछाडि धकेलिएको अवस्था छ भने उनीहरूले शान्ति सुरक्षा गर्न सक्थे नि, सेना थियो नि त, आदेश दिन सक्थे नि त। आज आन्दोलनकै कुरा नगरौँ न, कसले आन्दोलन गर्यो, मार्न गयो, मर्न गयो, त्यो छोडिदिउँ होइन, मरे, तर सरकारको कमजोरी छ र यिनीहरूलाई अन्तर्राष्ट्रिय मुद्दा भएर कर्यापझ्याप पारेर लानुपर्छ। अमेरिकाले अस्ति त्यो मुथुरो हो कि मुथुरो के भन्नेलाई मथुरो हो कि कसलाई चाहिँ लगे जस्तै यसरी नै लानुपर्छ, अनि मात्रै ठिक हुन्छ। र गरिबका छोराछोरी मारिएको छ, विद्यार्थीहरू मारिएको छ, बोलाउने को हो, लाने को हो, त्यसलाई कारवाही हुनुपर्छ।
अब भविष्य अब माताजी भविष्यवाणी गरिरहँदा
र राजा ज्ञानेन्द्र 80 वर्षमा होइन भए बाँच्नु भएछ भने 102 वर्षमा पनि आउनुहुन्छ। किन कुरा गर्नुहुन्छ तपाईँ? उहाँ 80 वर्ष राजा जस्तो देखिनुहुन्छ। अहिलेका बुढा नेतालाई सेक्युरिटी चाहियो, समात्ने चाहियो, ड्राइभर चाहियो। हाम्रो राजालाई पूर्वदेखि पश्चिम, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हेर्नुहोस्, राजालाई किन खोजिरहेछ देश नेपालले? यो देश त राजा पृथ्वीनारायण शाहले बनाएको। पृथ्वीनारायण शाह नभएको भए अङ्ग्रेजले लगिसक्ने थिए। आज सबैभन्दा पहिलो देश नेपाल हो। युके, अस्ट्रेलिया, अमेरिका भन्दा यी चिनहरू, यो भारतभन्दा नेपाल पहिलो हो।
हो नि।
कुन स्थानमा पुर्याए दलालहरूले आफै सम्झिनु होला तपाईँहरू। आज 35-36 वर्षको पिरियडमा फेरि अर्को आयो कमाउन, भोलि अर्को आउला, भोलि म आउला, यो पो ठिक भन्दै कोही ठिक होइन गणतन्त्रमा।
अब
राम सीता हरि गोविन्द जो आए पनि केही हुँदैन। राजा ज्ञानेन्द्रको देश, सरी हामी सबैको देश हो, तर राजाको देश यो राजाले बनाएको देश हो। यो तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमि हो। त्यसैले अरू रैतीले बनाएर बन्दैन। त्यसैले यो यहाँ ऋषिमुनिहरूले एउटा चाहिँ अलौकिक शक्ति कृपा गरेर ध्यान त्याग तपस्वी यो देश यो हो। त्यसैले राजा ज्ञानेन्द्र ध्यान त्याग गर्नुहुन्छ। त्यागी राजा हो, ध्यानी राजा हो, तपस्वी राजा हो। यो गौतम बुद्धभन्दा अझ पवित्र राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्र नै हो। म राजाको लागि मर्छु, गोली हानिदिनुहोस्, मलाई गोली हानिदिनुहोस्, म कसैको लागि होइन, मैले देखेको कुरा भनेको थियो, भनेको छु। मैले कसैले पनि नबोलेको अवस्थामा माओवादीहरू जङ्गलमा थिए, राजा ज्ञानेन्द्रले भर्खरै त्यो श्रीपेश त्याग्नु भएको थियो, म राजा फेरि फर्किनुहुन्छ, 3 चोटि राजा बनेको रहेछ, छोटो समय भनेको छु। त्यसपछि उहाँको नाति हृदयेन्द्र संसारले चिन्ने राजा बन्नुहुनेछ। संसारले यो देशको राजालाई मान्ने छन्। 2.5-3 अर्बको सम्राट श्री 5 महाराज धीराज ज्ञानेन्द्र 2.5 अर्बको सम्राट श्री 5 धीराज ज्ञानेन्द्र, महाराधिराज ज्ञानेन्द्र राजा की जय, विष्णु अवतार की जय, भगवान की जय, देश नेपाल की जय।
महाराज।
सविता माताले बोलेको भविष्यवाणी पुरा हुन्छ, जय।
अब त्यसो भए कतिको कति
म यसमा विश्वास अब धेरै छैन। पोहोर मान्नु भएन सरकारले, मैले 80मा आउने 81मा 82मा भनेको छैन, योग थियो, सरकारले मान्नु भएन। जनता मारेर राजा आउनुहुन्न। ए पत्रकारजी I contact गर्नुहोस्, मलाई हेर्नुहोस्, जनता मारेर राजा आउनुहुन्न। राजा समय र परिस्थितिले आउनुहुन्छ, राजालाई समय र परिस्थितिले अब छिटोभन्दा छिटो नै लिएर आउँदैछ। यो कुरा हजुरले आँखाले देख्नुहुनेछ। अस्ति संसद विघटन भयो, अरू आए, अब फेरि संसद विघटन हुन्छ, को आउँछ आँखाले देख्नुहुनेछ। बुझ्नुभयो? संसद चल्न नसक्ने यिनीहरूको तमासा रमिता हेरिँदैन, चटपटे बेच्ने हो र गाडी कुदाउने कन्ट्र्याक्टर हो र देश कुदाउनुको लागि, देश चलाउनलाई गाडी कुदाउने, ए कोटेश्वर बानेश्वर, ए गङ्गबु गङ्गबु रत्न पार्क भने जस्तो हो र देश चलाउनको लागि? देश चलाउनको लागि एउटा क्षमता हुनुपर्छ, एउटा चाहिँ बुद्धि हुनुपर्छ र धर्म मान्नुपर्छ। देश यो धर्मको देश हो, तपोभूमि ज्ञानभूमि देवभूमि यो भगवानको भूमि हो। यहाँका बर पिपलहरू कता गए? पिपल किन काटिँदैछ? बरहरू किन काटिँदैछ? पाप हो, यो कलियुग हो। त्यसैले यहाँ धर्मगुरु धर्ममाताहरू पनि पापतिर लागेका छन्, बढी पापै छ। म पनि धर्मगुरु धर्म खोल ओढेर बनेको होइन। म तपाईँको हिजोको आजको कुरा भइरहेको भन्छु भने म के ढोङ्गी हो त? मलाई ढोङ्गी भनेर पुष्टि गर्न सक्नुहुन्छ तपाईँले? गरिदिनुहोस् मलाई, आउनुहोस् मसँग, I contact गरेर कुरा गर्नुहोस् तपाईँहरू। म तपाईँहरूलाई च्यालेन्ज दिन्छु, मैले तपाईँको काम गरिदिन्छु, मिलाइदिन्छु, पैसा ल्याएको छु, भविष्यवाणी लाग्छ, गरे गर्नु नगरे नगर्नु। मेरो त भाषै यही हुन्छ, अनि पो रिसाउँछन् त मसँग त मान्छे त। हजुरलाई पीडा हो, मलाई होइन, हजुरलाई म चाहिएको, म त सिधै कुरा त्यही नै हो। सक्नुहुन्छ यति गर्नुहोस्, होइन भने हजुरको इच्छा। मेरो त कुरै त्यही हो। कसले के भन्छ आओस् न, कसको के खाए। अमेरिकामा 4 करोडको घर किन्छ, क्यानाडामा किन्छ अरबौँको, मलाई फ्रीमा हेरिदिनु पर्ने? नक्कर हुँ म, सर्भेन्टिज हुँ म? पठाउने नेपालमा रेमिटेन्स आउँछ, $50 पठाउँछन् कि 200 पठाउँछन् कि $5 $10 कति पठाउँछन्, उनको इच्छा हो। तर कसैको नक्कर हुँदैन कोही पनि। धर्मको ठेकेदार होइन म, मेरो मात्रै देश होइन यो, सबैको हो। एउटा ज्योतिषीले एउटा चिना हेरेबाट 1000 1500 500 लिन्छ, तर उसको घरमा 10 जना छन् भने 10,000 लिन्छ, लिँदैन त। मेरो त त्यो होइन त, मेरो बाहिरको त लाग्छ 100 200 300 भन्छु अगाडि नै, तिम्रो काम गरिदिएँ यति ल्याऊ पूजा गरिदिन्छु भन्दिनँ म। भविष्यवाणी गर्न त चाहिन्छ, मैले पनि लुगा लाउनु पर्यो, उपचार गर्नु पर्यो, मलाई पनि यहाँ दुखिया छ, 2 लाख कति हजार मैले अपरेसन गर्न ठिक पार्नु पर्यो, कसले दिन्छ? हजुरले दिनुहुन्न मलाई, हो कि होइन?
Okay okay.
ए काम गरेन भने ट्याक्सीमा यहाँ आउने पैसा हुँदैन। आज म तपाईँहरूको काम गर्न म यहाँ आएर हजुरले पेमेन्ट गरिदिनु भएछ, कहाँ मसँग म त पैसै बोकेर आएको छैन। सिधै कुरा त्यही हो, सिधै हो, त्यही हो। त्यो मान्छेले के छ भने नि, पैसाको लागि सबैले काम गरिरहेका हुन्छन्। राम्रो काम गर्नु पर्यो अनि पैसा कमाउनु पर्यो। तपाईँलाई सत्कर्म दिनु पर्यो, सद्गुणी बनाइदिनु पर्यो, सत्कर्ममा लाग भन्नु पर्यो, त्यही हो मेरो महत्त्वपूर्ण कर्म।
फेरि पनि महिला प्रधानमन्त्री हुने चान्स होला नेपालमा?
एकदमै 3 जना महिला।
नाम भन्न मिल्छ?
भन्दिनँ, उहाँहरूलाई नै भनेको छु, तपाईँ खुदै प्रधानमन्त्री भनेको छु, उहाँहरू पत्याउँदै पत्याइदिनुहुन्न।
हो
म्यासेज छ नि मसँग, प्रमाण छ नि मसँग।
है, उहाँहरू चाहिँ कस्तो अहिले पनि राजनीतिक?
कोही हो राम्रो राजनीतिमा हुनुहुन्न, प्रधानमन्त्री हो, अब बोल्ने त भएन।
ए ओके,
मेरो पनि योग 42 पछि मन्त्री हुनेछ, अब के गर्नुहुन्छ हजुरले मलाई?
ओ ए तपाईँको आफ्नै योग छ।
छ सपनामै देखेको छु मैले 29 वर्षको उमेर हुँदा, त विश्व जान्छेस् भनेको थियो। म 9 वर्षको हुँदा राजा भेट्छेस् भनेको थियो, भेट्ने त। म सपनालाई विश्वास गर्छु, सपना सिद्धि हुन्छ मेरो। त अस्ट्रेलिया जान्छेस्, त युरोप जान्छेस्, त युके जान्छेस्, त अमेरिका, सबै भन्छ मलाई सपना, तेरो भिजा लाग्छ अनि ट्राई गर्छु। म कसैलाई गर्दैन, मेरो स्पोन्सर पठा भन्दिनँ म। अब बस्ने चाहिँ यसो ठेगाना दिनुहोस् है हजुरको भन्ने, एप्लाई गर्ने गरिहाल्छु।
तपाईँले अनि सपना देखेपछि अप्लाई गरेपछि फेरि भिजा लागिहाल्छ।
लागेको त रिजेक्ट भएकै छैन त, अब के भन्नुहुन्छ त?
ए तपाईँको त्यति धेरै पावर, अलौकिक शक्ति छ।
तपाईँमा होइन, सपनामा, ममा छैन। ममा के छ हजुरले बुझ्ने हो।
होइन, हामीले अहिले अफलाइनमा हुँदाखेरि त हामीले हेरायौँ हजुरलाई होइन, छक्क पऱ्यो।
छक्क पर्नुभयो सबैजना।
मैले त होइन, पहिला पनि तपाईँसँग हेराएको थिएँ, 12, 13, 14 वर्ष।
14 वर्ष अगाडि मैले बिर्सिसकेको थिएँ, मलाई सम्झाइदिनु भयो, धन्यवाद भने मैले तपाईँलाई।
Thank you so much हजुरलाई पनि। अब अलिकति हामी त्यही वेदिका छोरी नानीकै बारेमा थोरै कुरा होइन, थोरै अलिकति जाउँ न।
हजुर कति जानु हो वेदिकालाई? वेदिकालाई धेरै नखेदौँ न,
होइन, कस्तो खेदेको होइन, उसलाई कति धेरै अहिले मैले उसको थोरै स्ट्याटस, उसको स्टोरी हेरेको थिएँ। ऊ मसँग फेसबुकमा एड छ, स्टोरी हेर्दाखेरि चाहिँ उसलाई मार्ने धम्की दिएर कसैले म्यासेज पठाएको रहेछ।
मलाई पनि छ वेदिकालाई जस्तै मलाई पनि छ। 79 सालदेखि तैँले रवि लामिछानेको किन खेदो खनिस्, यो सरकारको भन्छन्, तँलाई सिध्याउँछु भन्छन्।
तपाईँलाई चाहिँ
हामी अडिग रहेर लड्ने, कसैले मार्छु भनेर मरिन्छ र काल नआएसम्म। त्यसैले म वेदिका नानी बाबा, म तिमीलाई के भन्न चाहन्छु भने तिमी अघि बढिरह। ढोङ्गीहरूको लागि मात्रै धार्मिक सम्पूर्ण माता पिता गुरुहरू सम्पूर्ण भन्न मिल्दैन, धार्मिक आवाज उठाउने सम्पूर्णलाई मेरो अगाडि बढ्नु हुन म अनुरोध पनि गर्न चाहन्छु। ती सानी नानी 22 वर्षे फुच्ची नानीले यति बुझिन् भने बुढापाकाहरू पैसा बुझाउन धामी झाँक्रीकामा जान्छन्, दिन्छन्, तेल फुकाउन पानी फुकाउन भने हाम्रो भन्नु केही पनि छैन। त्यसैले हामीले बोलिदिने भनिदिने कुरा हो। कसैले मेरा बच्चा छन् रोए, मैले बच्चा पालेको छु, मेरो आश्रम छ, मलाई यति पैसा चाहिएको छ भनेर पैसा उठाएर ल्याएर आफ्नो प्राइभेट निजी सम्पत्ति बनाउँछ भने त्यसलाई कारवाही हुनुपर्छ। म त हेरेर मलाई 1 लाख दिन्छ, ऊ अस्ति 2 लाख 3 लाखको फोन आएको छ, Samsung Galaxy S ultra phone आएको छ अमेरिकाबाट, 2,80,000को रहेछ। अब के त गिफ्ट पाएँ, यो सबै ड्रेस गिफ्टै हो। अनि 300 400 लिएँ त, त्यो त मेरो प्राइभेट कुरा हो, प्राइभेट कुरा हो।
यो चिज त अघि भनिसक्यो।
मैले मलाई बच्चा पाल्नु छ, मलाई देऊ त 3 लाख भन्यो भने त मैले बच्चालाई नि गर्नु पर्यो परेन। मैले 1 रुपियाँ खान हुँदैन, 1 रुपियाँ पाप लाग्छ।
अब अनि माताजी अब
समाजसेवाको नाममा कसैले ठग्छ ढोङ गर्छ भने चाहे बच्चा पालेर बसेका हुन्, चाहे वृद्ध वृद्ध आश्रमहरू पालेर बसेका हुन्, मैले देखेँ, मैले गरेँ, मैले हात हेरेर सकेको 5,000 गरेँ, 20,000 गरेँ, 30,000 गरेँ, 80,000सम्म गरेँ, लत्ता कपडा गरेँ, चामल गरेँ, तेल फलफुलहरू सारा गरेँ। अब म सक्दिनँ, मैले छोडेँ। अब मलाई गर्नुहोस्, मलाई सहयोग गर्नुहोस्, मलाई एक एक रुपियाँ भयो भने मेरा भक्तले है, दुनियाँले होइन। म बिरामी छु, मलाई माया गर्नुहोस्, त्यति हो। म चाहिँ काबु भएको यो आश्रम साश्रम आश्रम खोल्नेहरूले गाडीमा हिँड्दा रहेछन्, 2-4 रोपनी जग्गा रहेछ, बिल्डिङ बिल्डिङ घर रहेछन्।
भनेपछि त अब यो कुरा होइन, उनीहरूले नि कमाए होला नि त।
जागिर के हो? बुढाबुढी रुवाएर पैसा कमाउने हो?
यो
बा बुढाबुढीको मुख देखाएर थुतुनो देखाएर म मालिक नि हो भनेर पैसा कमाउन पाइन्छ?
अब यो हजुरले यो कुरा उठाइरहँदा म एउटा कुरा उठाउन मन लाग्यो। हिजो एकजना प्रवचन दिइराख्नु भएको महाराज गुरुजीले चाहिँ भन्नुभएको थियो कि इटरीमा हुनुहुन्थ्यो होला, नाम चाहिँ मैले ठ्याक्कै मलाई याद भएन।
को गुरु हुनुहुँदो रहेछ? ए
उहाँले चाहिँ भन्नुभएको थियो कि एउटा माया समथिङ के संस्था जुन चाहिँ इटरीमा अवस्थित होइन, उहाँले भन्नुभएको कुरा भनिरहेको छु।
मलाई थाहा छैन। हजुर, ए ए अँ
उहाँले चाहिँ भन्नुभएको छ जसलाई चाहिँ मैले नै शिक्षा दिएको, मेरो चाहिँ उहाँ चेला चेली को हुनुहुन्थ्यो, तर उहाँले नै यो संस्थालाई चाहिँ अलपत्र पारिदिएर हिँड्नु भएको छ भनेर भन्नुभएको थियो।
हजुर, चेली।
यसको विषय पूर्व इटरी माया घर हो, त्यो माया घरमा त्यस्तो भएको छ भनेर भन्नुभएको थियो कि त्यसको विषयमा तपाईँलाई के थाहा छ?
अँ भनेपछि पूर्वतिरको हो कि क्या हो? आमा घर कि के माया घर भन्ने छ? ए ओके, म मेरो माया घर नजिकै नजिकै पर्छ मेरो घर। म कहिलेकाहीँ जाँदा त्यहाँ प्रवचन भनेको सुन्थेँ, तर म कहिले पनि गइनँ। माया घरमा बिजोग छ भनेर त केही अगाडि सिडिओसँग पनि मेरो कुराकानी भएको थियो, अगाडिको सिडिओहरूसँग पनि कुरा भएको थियो, यस्तो यस्तो छ फलानु बोलाउँदा उहाँ नआएको कुरा पनि गर्नुहुन्थ्यो। नाम त नभनौँ कसले सञ्चालन छ, अहिले उहाँको माता हुनुहुन्छ, उहाँले चाहिँ अर्कै मान्छेलाई दिएर जानुभएको भन्ने कुरा पनि थियो, के हो थाहा भएन त्यतिखेर छोडिसकेको भन्ने। तर त्यो एकजना हाम्रो के श्रीनिवास गुरु, उहाँ र हामी त निकै पहिलादेखि उहाँले धर्मको आवाज उठाउँदै, म पनि एउटा देशको राजाको कुरा उठाउँदै हामी पहिल्यैदेखि चर्चामा आएका मान्छे पनि हौँ। चर्चा मात्रै होइन, लडेको हो, गणतान्त्रिक मान्छेसँग लडेर जुटेर मिहिनेत गरेर आएको मान्छे हो र उहाँलाई मैले नकार्न सक्दिनँ। उहाँले भनेको भिडियो त कुरा गर्नुभएको होला, मैले पनि शीर्ष कतै टिकटकतिर कतै सुनेको थिएँ। तर अब त्यस्तै हो भने त छानबिन गर्ने सरकार होला, म परिनँ नि त, तपाईँ पनि पर्नु भएन, म पनि परिनँ। उहाँले आफै स्पष्ट दिनु होला उहाँ माताजीले, मलाई बोल्नु केही पनि छैन। तर कहीँ कतै गएर पैसा उठाएर ल्याएर चाहिँ बेइज्जत बनाउन चाहिँ पाइँदैन, जो कोहीले पनि कसैले पनि।
पाइँदैन, जो कोहीले पनि पाइएन।
उहाँलाई मात्रै नदोषौँ न, धार्मिक प्रवचन भन्ने सबैको एउटा फाउन्डेसन संस्थाबाट गरेको हुँदो रहेछ कार्यक्रमहरू, त्यो पैसा कहाँ जान्छ प्रश्न गर्नु पर्यो। उहाँले मात्रै गल्ती गर्नुभएको छ नि, उहाँलाई मात्रै खोट लाउने कुरा भएन, अरू पनि छन्।
त्यो कुरा त वेदिकाले उठाए।
वेदिका मात्रै अर्को वेदिका निस्केला, अर्को सविता निस्किरहेको थियो, अर्को सविता निस्केला नि त, कुरा त्यही हो। सामाजिक काम जो कोहीले गर्छ र ठग्न पाइँदैन।
पाइँदैन।
1 रुपियाँ पनि त्यहाँ आएको पैसा त्यो संस्थामा आएको हुन्छ, मिलेमतो गरेर ठग्न लुट्न पाइँदैन। र ठुलो नाम कमाउने भनेको अलिक बढी फेक मान्छेहरू, अलिक खरानी पोतेर हिँड्ने मान्छेहरू, अलिकति मालासाला लगाएर यसो सीताराम लेखेर हिँड्ने भने अलिक ठुलो हुने रहेछ। मैले त्यो पनि बुझेँ, त्यसैले म चाहिँ त्यस्तो कुरामा बिलिभ गर्दिनँ। हजुर,
खरानी घस्नेहरू, टिका लगाउनेहरूले चाहिँ झन्
विश्वास गर्दिनँ। टिकटकमा देख्नु न उसलाई माता हो त, सविता आचार्य माता होइन म। मेरो त फलानु खैको एकजना चर्चित माताको अगाडि उसको लागि त न त खुट्टा राख्दा पनि सुहाउँदिनस्, बुझिस् रे। म आज 30औँ वर्षदेखि कोही हो, पछि फेरि अर्को अन्तर्वार्तामा बोलाउँला।
उसको भनेको कसको?
उसलाई मैले फोटो राखेर चर्चा कमाएर दुनियाँ मान्छे चिनाउने म छु, म खुट्टामा राख्दा पनि नचिनिने भएँ, ठिकै छ, केही फरक पर्दैन हो। म खुट्टामा राख्दा पनि सुहाउँदिनँ होला। म करोड कमाउन सक्दिनँ, म बोराको बोरा पैसा खाँदेर ल्याउन सक्दिनँ। म हात हेर्छु, चित्त बुझेछ नभए दिँदैन।
भनेपछि यो जुन माता भनेर प्रवचन दिएर तपाईँ
माता मात्रै होइन, पिता पनि कुरा गरौँ न।
माता पिता दुइटै।
पिताहरूले पशुपतिमा आएर पैसा जोड्या हुन्छ, कुनै पनि सार्वजनिक ठाउँमा आएर कमाएको पैसा नि उसको 1-2 हजार होला, 2-4 टिकट काटेर आउँछन्, टाढा विदेश छ भने टिकट काटेर आउँछन् र भन्छन्, कपाल छोडेर भनिरहेको हुन्छ सबै कुरा। यही कपाल छोडेकै कुरा गर्दा मैले देवी प्रतिभा बहिनी पराजुली हो, उहाँलाई मैले पटक पटक भन्थेँ, देवी प्रतिभासँग मेरो कहिलेकाहीँ कुरा हुन्छ, धेरै कुरा हुँदैन। अरू 2018देखि
2000 यो लास्ट टाइम चाहिँ उहाँले प्रवचन दिनुभएको थियो नि त पशुपतिमा।
दिनुभएको थियो, भेटेँ मैले पहिलोचोटि 2018मा भिडियो कल हामी मेसेन्जरमा कुरा हुन्थ्यो। म अगाडि बढ्दा कसो हुन्छ भन्नुभएको थियो, मैले राम्रो हुन्छ बाबा भनेको थिएँ, मेरो बहिनी भएको नाताले सगोत्री, म उहाँलाई राम्रै मान्छु।
है।
उहाँ 9 वर्ष 10 वर्षदेखि बच्चादेखि पढेको ज्ञानलाई मैले होइन भनेर नकार्न मिल्दैन। देवी प्रतिभा भन्या इन्डिया बस्ने मान्छे, उतै अब वैवाहिक सम्बन्ध उतै नै विवाह गर्नुभयो, उहाँको विषयमा कसैले जोडिराख्नु जरुरी पनि छैन। तर मैले कपाल नछोड्नु भनेर चाहिँ उहाँलाई भनिराखेको थिएँ।
भन्नाले उहाँको पनि भविष्यवाणी गर्नुभएको थियो देवी प्रतिभाको पनि।
सोध्नुहोस् न फोन गरेर, 2018मै सोधेको थियो नानुले।
ए ओके। अनि कपाल खुल्ला गर्ने कुराहरूमा यो है, यो कपाल खुल्ला गर्दा चाहिँ के हुन्छ यसले चाहिँ?
भन्छु, भनिरहन्छु म नानुलाई पनि, ट्याग गरेर पनि लेखिरहेको हुन्छु। कपाल खोल्ला काज क्रियामा बस्दा कपाल छोडिन्छ, बाबुआमाको क्रिया कि बुढाको क्रिया गर्दाखेरि कपाल छोडिन्छ।
अनि यो आइब्रोहरूको पनि तपाईँले कुरा गरिराख्नु भएको हुन्थ्यो, यो ओठहरूको पनि।
यसो हो, आइब्रो भनेको कतैको पनि रौँ नउखेलौँ भन्ने हो। यो भुत्लाले यो आँखालाई बचाउँछ, सुरक्षा दिन्छ। अब यता ब्रेस्टलाई, अब पाठेघरको समस्या अहिले पछिल्लो क्रममा धेरै महिलाहरूलाई पाठेघरको समस्या छ, त्यही थ्रेडिङ निकाल्ने उखेल्ने।
भनेपछि तपाईँको भविष्यवाणीमा चाहिँ वैज्ञानिक पनि मिसिएको रहेछ नि त, जस्तै
वैज्ञानिक हिजो आएको हो, पहिला धर्म पहिला पुरानो हो। म विज्ञानलाई मान्दिनँ।
ओके, विज्ञानलाई मान्नु नै हुन्न।
किन मान्छु? यो विज्ञान हो र रौँ उखेल्ने विज्ञान हो, नउखेल्ने धर्म हो।
होइन, जस्तै
पख्नु न तपाईँ एकछिन है, विज्ञानलाई म मान्दिनँ तर मोबाइल चलाउँछु, म विज्ञानलाई मान्दिनँ। मैले इन्टरभ्यू दिएँ आज, विज्ञान आएर दिएँ होला, यो समय आयो, परिस्थितिले चल्दै गयो, भोलि 10 वर्षपछि मान्छे छुन पनि मिल्ने होला, त्यस्तो दिन पनि आउला, देख्न मिल्यो अब छुन है नानी भनेर समात्न पनि मिल्ला, त्यो आउँछ होला सायदै। तर हजुरले भन्नुभयो काट्ने खुर्किने धर्मको कुरा होइन नि त। काट्ने खुर्किने छोरा मान्छेलाई मात्रै लिगल छ, खुर्किने औँसी तिथि श्राद्धमा छ, बाबुआमा मरेपछि क्रिया बार्ने छोरालाई छ।
ओके।
आइमेले यो भुत्ला उखेलेर के दलेको? अर्को कुरा मेकअपको कुरा पनि गरिँदै थियो अघि, मेकअप गर्ने होइन हजुर त अब कि मोडेल बन्नु पर्यो कि हिरोनी बन्नु पर्यो, मेकअप गर्नुहोस्। तर धर्म ज्ञान बाँड्ने मान्छेले खोइ मैले त कहिले मेकअप गरिनँ, मेरो बर्थडेमा एक दुईचोटि अकलले गर्दा 3 दिन बिरामी भएको छु, के दलेको जस्तो भयो मुखमा, यसो मात्रै गर्न मन लाग्यो।
ए ओके।
लिपस्टिक गोरुको बोसोबाट जन्मे, सुँगुरको बोसोबाट बनेको लिपस्टिक लाएर होइन्छ धर्मगुरु धर्ममाताहरू। अनि धर्मगुरु माताहरूले पनि त दलेका छन् त क्रिम पाउडर, किन हुनु पर्यो राम्रो? भित्र मनको राम्रो हुनुहोस् न, तपाईँ के देखाउन औटी राम्रो हुनुभयो?
भनिन्छ नि अकबरे सुनलाई कसी लाउनु पर्दैन।
लाउनु पर्दैन, सिधै कुरा बुझ्नुभयो नि। अनि के मेकअप गर्नुभएको हजुरले, के देखाउन खोज्नु भएको, कसलाई देखाउन खोज्नु भएको? चारित्रिक कुरा ठिक हुनुपर्छ सबैभन्दा महत्त्वपूर्ण। चरित्र यो अनुहार देखाएर केही पनि हुँदैन,
यति धेरै ज्ञान, यति धेरै विवेक तपाईँमा रहेछ है, है धेरै छ।
यो केही पनि होइन। मसँग धेरै छ, मैले किताब निकाल्दैछु, पछि तपाईँसँग बोलौँला।
वाउ, शुभकामना छ हजुरलाई अग्रिम।
धन्यवाद छ। त्यति मात्रै के गर्थेँ र, धेरै कुरा गर्नु छ जीवनमा, एक दुईचोटि मन्त्री पनि बन्नु छ, छक्क नपर्नुहोस् न, यहाँनिर केही न केही आगो लाउनेहरू
ओके, हो। तपाईँले अहिले बोलिरहेको सुन्दाखेरि मलाई तपाईँ मन्त्री, प्रधानमन्त्री देशै चलाउने जस्तो लागिसक्यो।
हो। यतिले के देश चलाउने भन्नुहुन्छ? काम गरेर देखाउनु पर्यो नि।
होइन तपाईँ, होइन विवेक।
मैले करोड मान्छेलाई बुद्धि दिएको छु भने म देशलाई दिन सक्दिनँ होला त? धर्म बचाउने अभियानमा छु भने सामान्य कुरा होइन यो, not a joke, joke गरेको होइन।
Okay okay okay. अब त अब तपाईँले अघि हामी अलिकति थोरै अफलाइनमा कुरा गर्दै जाँदाखेरि पनि थोरै थोरै कुराहरू निस्केको थियो। 2000 यो जुन द्वन्द्वकालमा तपाईँ अलिकति अपहरणमा पर्नुभएको भनेको जस्तो पनि कता कता हो।
एकदमै 20 वर्ष अगाडि सेनाले, हजुर हजुर, बचाउन, हजुर।
कसले अपहरण गरेको थियो तपाईँलाई? ओके, सेनाले तपाईँलाई गरेको? किन गर्यो? बचाउन? कोबाट बचाउन?
म झापाको बिर्तामोडमा थिएँ, एकजना शिवाकोटीको घरमा। उहाँ सायद प्रहरीको इन्सपेक्टर अथवा डिएसपी यस्तै के हुनुहुँदो रहेछ रिटायर। अनि उहाँकोमा दिनकै 400 मान्छे हेर्थेँ। अब को आयो, छिटो बोल्थेँ म स्पष्ट, अलि मेरो आँखा पनि डेरो डेरो थियो। यो आँखा राजालाई भेटेपछि ठिक भएको, आँखाको चस्मा लाउँथेँ त्यो पनि लाउन छोडेँ राजालाई भेटेपछि हो।
ओहो,
अनि बोल्ने तरिका पनि स्पिडली कम भयो,
अझै अझै फास्ट बोल्नुहुन्थ्यो?
एकदमै बोली नै बुझ्नुहुन्न थियो क्या, बुझ्नु न कुरा तपाईँ, बोली बुझिँदैन थियो क्या, त्यो के बोलेको के बोलेको फर्र सक्यो, हेराउन त गइयो, 5 रुपियाँ राख्यो, के भनिन् के भनिन् भन्थ्यो मान्छे।
ए
र त्यसमा बोरामा पैसा खाँदिन्थ्यो। अनि सुत्रीको धागो हुन्छ नि, त्यसले कसेर कता कता घुम्न जान्थे, कति विश्वास चोर्छन् भन्ने पनि हुँदो रहेछ, अरूका घरमा पाउन गएको। अनि राति त्यसको 15-16 दिनपछि 2 बजे राति ड्याङ ड्याङ गडाक गडाक आवाज आयो, ठुलो गाडी तल रोकियो, 2 तला माथि थियौँ हामी, ड्याङ ड्याङ ढोका खोल्नुहोस् यहाँ माता हुनुहुन्छ भनेर आयो। भरे सेना रहेछन्, सेनाको ड्रेसमा 2जना केटीहरू। त्यसपछि मलाई अपहरण लगियो। मलाई कहाँ लानुभएको, म भविष्यवाणी गर्छु, तपाईँ इन्डियन हो भनेर भन्नुभयो। म इन्डियन होइन, तपाईँ राजाको कुरा गरिराख्नु भएको छ, को हो तपाईँ, हेर्नुहोस् मेरो नागरिकता, म फलानु फलानुको पनि कुरा गरेको थिएँ, म धनकुटामा जन्म हो, ओके यस thank you. उहाँहरूको मलाई लिन आउने भर्याङबाट तल जाँदा त्यति कुरा भयो। तल जाँदा एक गाडी सेनाहरू रहेछन्, तपाईँलाई असुरक्षित भयो भन्ने खबर गयो। त्यसपछि हजुर अर्कै ठाउँमा हामीलाई स्थानान्तरण गर्न खोजेको भन्नुभयो। त्यसपछि एकजना कलाकार के भाइ अधिकारी उनीहरूको घरमा गएर बास बसेको छु। र फेरि त्यसको 3 दिनपछि युएनको गाडीले मलाई जोगाएर इटली ल्याइदिएको थियो।
ओके।
त्यो माओवादीहरूले नै आक्रमण गर्न खोजेको थियो। त्यसपछि होला सेना कसरी आयो मलाई नै थाहा छैन।
ए ओके।
त्यो भएको थियो।
भनेपछि तपाईँलाई
यो सरिता लामिछानेलाई पनि थाहा छ।
चाहिँ राज्यको पनि नजर रहेछ है त्यतिखेर भन्नाले यो मेरो देश है।
त्यो बेला त सुरक्षा नै दिन्थ्यो। म जहाँ बस्थेँ त्यहाँ पुलिसहरूको लाइन तात मिलाउँथ्यो मान्छेहरू। अहिले सुरक्षा छैन, थाहा छैन मलाई।
अनि त्यो बेला दिने, अहिले किन दिएन त?
अहिले यो संविधान आइसकेपछि मलाई त्यति दिन्छ दिन त म कतै जाँदा म सिडिओलाई भन्छु, म पनि एउटा पब्लिक फिगर भएको हुनाले ज्यान त कसै न कसैको बचाउनै पर्छ।
पर्छ।
त्यसपछि मलाई सुरक्षा चाहिँदैन, म आफै सेक्युरिटी हुँ, म आफै बन्दुक।
अब बिचबिचमा राजतन्त्र राजाको कुराहरू जोडिरहँदा अलिकति मलाई फरक कुराहरू सोध्न मन लाग्यो। जस्तै 25 वर्ष 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, राजदरबार हत्याकाण्ड।
हजुर हजुर,
त्यतिखेर त तपाईँ सानै हुनुहुन्थ्यो होला।
म सानै थिएँ, 12-13 वर्ष होला।
तर अहिले भविष्यवाणी गर्दै जाँदा दरबार हत्याकाण्डमा कसको हात रह्यो होला जस्तो लाग्छ?
दिपेन्द्रको।
दिपेन्द्रकै हो।
हजुर, घरभित्र भएको तर छोडिदिनुहोस् न, माओवादीले फन्डा बनाएर राजनीतिक रोटी सेकेको मात्रै हो।
तर हामीले
जो दरबारका मान्छेलाई पटक पटक पीडा दिनु चाहिँ अपराध हो। दरबारका मान्छे धेरै सरकारका छोरी 3 जना हुनुहुन्छ, ज्वाइँहरू हुनुहुन्छ, त नाति नातिना पनि बुझ्नै भइसक्नुभयो र श्रुति सरकारको छोरीहरू ठुलै भइसक्नुभयो। श्रुति सरकारको आफ्नै श्रीमान हुनुहुन्छ, उहाँलाई गोली कैयौँ गोली लागेको बाँचु बक्सिनु भएको। शोभा शाह राजा वीरेन्द्रको ज्ञानेन्द्र धीरेन्द्र सरकारको दिदी बहिनी दिदी हुनुहुन्छ, उहाँ जिउँदै हुनुहुन्छ, राजा ज्ञानेन्द्र श्रीपाल सरकारको बहिनी शोभा, उहाँलाई गोली लाग्यो, उहाँको दुईवटा अम्ला छैन। अनि कोमल रानीलाई लगभग 12, 15, 20 ठाउँमा चाहिँ 20वटा गोलीका टुक्रा छन्, अहिले पनि मुटुको उसभित्र गोलीका टुक्रा छन्। त्यो बारेमा अनुसन्धान कसले गर्छ? उहाँहरूलाई भएको पीडा तपाईँलाई थाहा छ?
ए कोमल राज्यलक्ष्मी हाम्रो किङ ज्ञानेन्द्रको
कस्तो हो त? हजुर हजुर, राजा ज्ञानेन्द्र 15 दिन अगाडिदेखि आफ्नो बिजनेसमा जानुभएको थियो।
राजा ज्ञानेन्द्र।
त्यो बेला दिपेन्द्रले माइलो बुवा सवारी होस् भनेर पटक पटक भनेर म हेलिकप्टर पठाउँछु भनी बक्सेर सरकार आफ्नो काममा गई बक्सेको हुनाले बाँच्न सफल हुनुभयो। अनि पारस सरकारले सबैलाई मरेको लाससँगै सुताएर चाहिँ सब अब चाहिँ बाँचिँदैन जस्तो भएर लाससँग सुतेर बाँचेका उहाँहरू युवराङ्गी मानिस सरकार।
अनि कतिपय कस्तो छ भने उहाँहरूको रात्रि भोजमा चाहिँ यो घटना घटेको भन्नु,
रात्रि भोजमा पनि ससुराली बाहेकको भोजमा आफ्नै राजपरिवारको सदस्यहरू मात्रै 20 जना, त्यसमा 9 जना त्यसरी मारियो, उहाँ एकजना गरे 10 जना भयो।
अनि त्यस्तो त्यस्तो हुन्।
त्यसपछि अरू 9 जनामा अझै 2-3 जना घाइते हुनुहुन्छ, गएर सोध्नुहोस् न। पत्रकारिता त हो नि त, खोजी त्यसो गर्ने हो नि त। अगाडिको विगतका कुरा चाहिँ कोट्याउनेले 2082को 22, 23, 24 चाहिँ किन नकोट्याएर अनुसन्धान नगरेको? निर्मला काण्ड हिजो अस्तिको 7-5 वर्ष अगाडि किन नल्याएको? यस्ता कुरामा म विश्वास गर्दिनँ। एउटा घरभित्र कोठाभित्र रिस उठ्यो, उहाँले बन्दुक हान्नुभयो त कसलाई भन्ने, को षड्यन्त्र? रवि लामिछानेको मान्छेले मलाई मारे भन्ने त उहाँलाई अहिले विरोध गर्छन् नि, मलाई रविको खेदो खनिस भन्छन्, खेदो होइन भविष्यवाणी हो नि, होइन?
अब
त्यो केही पनि होइन। हजुरले कुरा नजोड्नुहोस्। म राजावादी हुँ, म सच्चा राजावादी हुँ, म पवित्र हुँ, मैले राजाको बदनाम गर्न मिल्दैन। घरभित्रकै घटना हो। दिव्यानी राणा थाहा छ, उहाँ गर्लफ्रेन्ड, उहाँसँग बिहा गर्ने कुरा चल्दै थियो, नो भन्ने जतिलाई उहाँले सिध्याइदिनु भयो। यस भनेर युवराज पारस शाहहरू मिल्नुहुन्थ्यो, उहाँहरू दाजुभाइहरू, नो भन्नेलाई उहाँले सिध्याइदिनु।
अब हामी अलिकति अर्को कुरा थोरै म
त्यो राज संस्था फर्केपछि फेरि आउला। पहिले राज संस्था राजा ज्ञानेन्द्रले छानबिन समिति बनाएर यिनै बुढा बुढा नेताहरूले बनाएकै हो।
ओके।
कतिपल्ट पीडा दिनुहुन्छ राजा ज्ञानेन्द्रलाई, पटक पटक जिउँदै किन मार्न खोज्नुहुन्छ राज परिवारलाई? म त्यो कुरा भन्न चाहन्छु। बरु मलाई गोली हानेर मारिदिनुहोस्, म ग्यारेन्टी दिन्छु, अहिले मरिहालौँ मै, उहाँले नै हो, अरू कसैले पनि होइन, बाहिरको हस्तक्षेप पनि होइन, यहाँका ठुटे नेताले पनि होइन। त्यहाँ एउटा मुसो पस्न पाउँदैन थियो, कुरा गर्नुहुन्छ हजुरहरू।
ओके।
ल भन्नुहोस् अरू।
अब हामीले अघि हाम्रो संस्कार धार्मिक क्षेत्रसँग सम्बन्धित भएर अलिकति कुराकानी गऱ्यौँ। यसै क्रममा अब हामीले कपालको आँखी भैँको रौँहरू कसरी के के गर्ने भनेर त्योहरू पनि कुराकानी गऱ्यौँ। जस्तै रजस्वलाको कुरा गर्दाखेरि तपाईँले रजस्वलालाई लिएर अलिकति कुरा गर्दा सोसल मिडियामा कन्ट्रोभर्सी पनि चलाएको थियो कि होइन, वेदमा बस्ने जुन वाचिकाहरूले चाहिँ पिरियड्स हुँदाखेरि पनि उहाँहरूले कथा वाचन गर्नुहुन्छ, के हो यो पिरियड्सको रजस्वलाको बारे
एकजनाको मलाई क्लियर थाहा छ, रेकर्ड पनि छ, 3 दिनमा एका लगाउनु भएको छ, मसँग प्रमाण छ,
नाम भन्न मिल्छ?
भन्न मिल्दैन।
ओके।
कसैको नाम बजाएर म ठुली पल्टिनु, कुनै दिन समय आएछ भने बोल्नेछु।
अब यो अब यो हजुर।
र सुन्नु अर्को कुरा, भागवतका कुरा छोडिदिनुहोस्, कथा भन्नेका कुरा छोडिदिनुहोस्, व्यथा भन्नेको पनि भन्नेले पनि बाँड्नुपर्छ। कथाका कुरा छोडिदिनुहोस्, देवी भागवतका कुरा छोडिदिनुहोस्।
अनि यो त प्राकृतिक चिज होइन माताजी?
प्राकृतिक चिज हो, हजुरका लागि प्राकृतिक हो, मेरो लागि होइन, मेरो लागि अप्राकृतिक हो। यो चिज हुन्छ, हामी 3 दिन किताब छुन्न थियौँ। पाप र धर्म भन्ने यहाँ हुन्छ, फोहोर रगत अब अलिकति जाउँ, फोहोर रगत तपाईँ मिन्स हुँदा कसरी गनाउँछ? त्यो गनाएको रगत लिएर तपाईँले के गर्नुभएको? भात पकाएर दिनुभयो, किटाणु हुन्छन्, आँखाले देख्न नसकिने, भ्याउन नसकिने, मुखबाट भित्र पस्ने भए, नाकबाट पस्ने भए, आँखाबाट पस्ने भए, कानबाट पस्ने भए।
अनि
तपाईँ पहिलोचोटि मिन्स हुने मान्छेलाई घिउ छुन लाउनु, घिउ कुहिएन छ भने मलाई भन्नु, पहिलोचोटि नछुने खतरनाक रगत हो त्यो। 3 चोटि रगत त्यसपछि मात्रै बिस्तारै हुँदै जान्छ। महिनावारी 3 दिनमा धोबी, 3 दिनमा लुगा धुनुपर्छ भनेको छ। 1 दिन 2 दिनमा महिनावारी हुँदा लुगा धुनु भने त्यो लुगा मकाएर च्यातियो च्यातियो, त्यो लुगा लाएर शुभ कार्यमा दानु भने तपाईँको काम बिग्रियो, म ग्यारेन्टी दिन्छु। फुल छुनुहोस्, फुल मर्छ, काँक्रोको फुल फुल्दा फुल्दै बिग्रिन्छ, आँपहरूमा किरा लाग्छ, प्राकृतिक बोट बिरुवामा लाग्यो भने मान्छेलाई किरा पर्दैन? के सोच्नु भएको छ हजुरले? महिनावारी हुँदा ठुलो गुरु भेट्ने हो, गुरुहरू भेट्दा कपाल छोड्ने हो, माताहरू महारानीहरू भेट्दा कपाल छोड्ने हो? ल भन्नुहोस् त। पहिलाको मान्छेले निधार देखाउँथे, ढाक्थे, जेठाजु जेठानी होइन त, फुपाजु फुपू। आजभोलि ढाक्न छोडे, आजभोलि त्यो परम्परा सकियो, त्यो रीति थिति सबै सकियो, विज्ञानको जमानामा आए, त्यसैले बिग्रियो समाज। त्यसैले दिनको घरमा सयौँ हजारौँ मान्छे नेपालमा मरिरहेका छन्, त्यो कुरा कसैलाई थाहा छैन। अब सर्पले टोकेर मऱ्यो, पूर्व जन्मको कर्म हो र यही जन्मको पनि हो। उहाँले सर्प मार्नु भएको थियो, सर्पले उहाँलाई टोकेर मारो, बाघले मारो, बाघको बच्चो मारेको थियो होला पूर्व जन्ममा, बाघ मारेको थियो होला, बाघले मारो। एक्सिडेन्ट भयो, पूर्व जन्ममा पनि एक्सिडेन्ट भएको थियो, अहिले पनि भयो। झुन्डियो, पहिला पनि झुन्डेको थियो, अहिले पनि झुन्डियो। तपाईँले याद गर्नुभएको छ कहिलेकाहीँ माकुराको जालोमा कमिलो झुन्डिरहेको हुन्छ, मरिरहेको, उसलाई हामीले झुन्ड्याएको हो त? माकुरो झुन्डिरहेको हुन्छ, हामीले झुन्ड्याएको हो त? साङ्लो पनि सुङ्नुङ्ग झुन्डिरहेको हुन्छ, माकुराको जालोमा साङ्लो झुन्डिरहेको हुन्छ, कहाँबाट पुगेको? मैले झुन्ड्याइदिएको हो? पूर्व जन्मको कमाइ हो त्यो, पूर्व जन्मको फलिफाप हो त्यो, बुझ्नुभयो?
भनेपछि अब जुन वाचिकाहरू कथा वाचन गरिरहनु होइन, एउटा कुरा चाहिँ म क्लियर गर्नलाई खोजेको, वाचिकाहरू महिला वाचिकाहरूले चाहिँ धर्म गरिराख्नु भएको छ, व्यासमा बसेर अरूलाई चाहिँ भागवत गीता पढाइराख्नु भएको छ, धर्म बाँडिराख्नु भएको छ, ज्ञान गुणका कुरा बाँडिरहँदाखेरि उहाँहरूले धर्मको नाममा अलिकति विकृति गर्नुभएको जस्तो लागेन?
वाचिका र वाचकतिर मात्रै नजाउँ। हजुर, एकजना वाचिकाले त क्लियर भनेको कुरा मसँग रेकर्ड छ, एकजना साथीसँग, उहाँ ठुले दिदी हो, उहाँको घरमा गएर राजा ज्ञानेन्द्र त मुस्लिमको राजा भनेछ, यो देश हिन्दूकै होइन मुस्लिमको हो रे भनेछ।
ओके।
उहाँ हुनुहुन्छ एकदम ठुलै माता, कुनै दिन बोलौँला फेरि आएर तपाईँको। मलाई त्यसमा चित्त धेरै दुखेको छ।
ओके।
उहाँ त्यस्तो धर्म गर्ने किताब पढेको मान्छेले मुस्लिमको राजा भनिदिने राजालाई, राजा मन पराउनु न, उहाँ दलको माता हो भने दलको हो भनिदिनुहोस् न, झोला बोकिदिनुहोस्।
तर अब यस्तो
आजसम्म सविता आचार्यले कसैलाई भोट हाले भए एउटा लेखेर ल्याउनुहोस्, यहाँ देखाउनुहोस्। अहिले रासपाको सरकार छ, मैले कहाँबाट कहिले भोट हालेँ त्यो चाहियो मलाई, कसलाई भोट हालेँ चाहियो।
अब नि माताजी, अब कस्तो भनेदेखि तपाईँले जुन तपाईँ आध्यात्मिक अलौकिक शक्ति छ तपाईँमा, तपाईँ भविष्यवाणी गर्नु मोडर्न टाइपकै भए पनि होइन, तपाईँ मोडर्न टाइपको तपाईँमा अलौकिक शक्ति छ, जसको कारणले तपाईँले केही चिजहरू भविष्यवाणी गर्न सक्नुहुन्छ, मान्छेको भविष्यवाणी गर्न सक्नुहुन्छ, मान्छेको अनुहार देखेर, हातहरू देखेर, स्वर सुनेर तपाईँ त्यो गर्न सक्नुहुन्छ, तपाईँमा त्यो शक्ति छ।
हजुर, मोडर्न टाइपको आध्यात्मिक हुँ म, आध्यात्मिक भनि नहालौँ हुँ, तर मोडर्न टाइपको आध्यात्मिक। स्वर सुनेर
तर अघि पनि भन्नुभयो कि म विज्ञानलाई मान्दिनँ, तर अहिलेको सोसाइटीले मलाई पहिला भगवान् मान्नेले अहिले मलाई चाहिँ मानिरहेको छैनन् होइन भन्दाखेरि अहिलेको जेनेरेसनहरूले तपाईँको कुरालाई ट्रस्ट नगरेको हो कि?
नगरे केही फरकै पर्दैन। यो विज्ञानले विकृति भयो, व्यथिति भयो, love marriage, living together, baby सुँगुर, बेबी सुँगुर, बेबी सावर मलाई आउँदैन, बेबी सुँगुर, बेबी सुँगुर, बेबी सावर त हजुरले भन्नुभयो, हजुरले बेबी सावर के हो?
बेबी सावर। ए यो कुरा पनि म तपाईँलाई बेबी, मैले यो कुरा जोड्न चाहेँ है। जस्तै
भित्र पेटको बच्चालाई भुँडी यत्रो फुलाएर देखाएर अनि भुँडी टोक्दै गरेको देखाएर भुँडी र नाइटो देखाउने हाम्रो संस्कार छ। बेबी सुँगुर मनाएको हो, सुँगुरलाई नुहाएको हो, यो विकृति हो, यो धर्म छाडा पश्चिमाको सिको हो।
यो विकृति हो।
अनि त्यो के हो? त्यो बेहुलो हुनुभन्दा अगाडि पहेँलपुर पोतेको के हो त्यो? के मेहन्दी? त्यो भारतीयबाट आयो तितो के गरेको थियो? व्रतबन्धमा के बेहुलो बनाएको बच्चालाई? अनि त्यो के हो त्यो गुन्यु चोली? बेहुली किन बनाएको? नाबालिकालाई बिहा किन गराएको? किन खर्च गर्नुहुन्छ? बिहा गर्ने समयमा बिहा गरिदिनुहोस् न, तपाईँको छोरी बोयफ्रेन्ड बनाएर हिँडिरहेछ त, देख्नुहुन्न आँखाले? दुईटा बिहा दुईटा व्रतबन्ध पनि एउटा बिहे जस्तो गराए, खर्च बढी। चुप्प लगाएर बाहुनलाई दिने, बाहुनलाई दिएको 2000 चाहिँ देखाएर भिडियो हाल्ने र ठगी बाहुन भन्ने, दिएको दान नदेखाउनु, गरिबलाई दिएको देखाउनु, 5 रुपियाँ पनि दिएको देखाउनु, मैले 5 रुपियाँ दिएँ है यी मसँग थियो भन्नु, तर पण्डित र गुरु माताहरूलाई जसलाई दिनुहुन्छ त्यो नदेखाउनु, त्यो पाप भ्रष्ट हो।
भनेपछि हाम्रो
आफ्नो पाप गरेको धर्म जुन ग्रह कटिन्छ भनेर गरेको दान थियो नि, त्यो आफैतिर फर्किनेछ।
भनेपछि माताजी
क्रिया गरेको देखाइरहेछ।
म
दिने दिने उनीहरू खाट खटिया दुनियाँ दिने, तिम्रो क्रिया गर्छु मलाई बोलाऊ है भनेको छ र गुरुले पण्डितले। मलाई चाहिँ त नबुझेको कुरा हो त्यो। के गुरुले त्यो क्रिया गर्ने गुरुलाई घरमा कति तर्साउँछ होला, कति हानि होला, कति दुःख होला उहाँलाई। अब भेटिँदैन क्रिया गर्ने, हेर्दै जानु न तपाईँ। यस्तै तरिकाले धर्ममाथि हस्तक्षेप भएको छैन।
भनेपछि पाश्चात्य समाजको फलो गर्ने भएर हाम्रो देशमा संस्कार बिग्रियो,
एकदमै संस्कार होइन, धर्मलाई उथल पुथल गरे, बेथिति बनायो।
धर्म बिग्रियो।
मेरो गाउँमा 10वटा चर्च छन्, 13वटा मेरो ठाउँमा कहाँबाट बन्यो त्यो 13वटा चर्च?
ओके।
म हिँडेर मुख देखाएर हिँड्न नसक्नु छ, हानो भने को जिम्मेवारी हुन्छ? मान्छे मारेको खण्डमा को जेल जान्छ भन्नुहोस् त तपाईँहरू? गुन्डा जसरी हिँड्नु पर्ने मुख छोपेर, के नराम्रो काम गरेको छ र गुन्डा जसरी हिँड्नु पर्ने?
भनेपछि तपाईँहरू अब अहिले आफ्नो धर्म संस्कृति जोगाउनको लागि बोलिराख्नु भएको छ तपाईँ,
तपाईँहरू होइन, म भन्नु न, मसँग अर्को कोही पनि छैन, म एक्लै।
होइन? भने जति पनि अब
अरूले के छ मलाई थाहा भएन, मेरो हकमा बोल्नु म त्यही हो। धर्म मात्रै होइन, मान्छेको संस्कार बचाऊ भनेर हिँडेको छु।
ओके।
गलत बाटोमा छौ बाबु, तिमी सही लाइनमा आऊ भने अघि एउटा भाइलाई, एउटा बहिनीलाई ज्योतिषीले, 4जना ज्योतिषीले भनेको थियो अरे, थिएन अरे, मैले अर्कै भने हो कि होइन भन्दा पुष्टि भयो त्यही मैले भनेको कुरो। उहाँले कहाँबाट थाहा पाउनुहुन्छ उहाँ म माङ्गलिक हो भनेर? के छातीमा लेख्या हुन्छ?
थोरै बिहाको पनि अब पर्सनल धेरै हामीले गनगन गऱ्यौँ।
गर्छु बिहा। अब सबले जिस्काए मलाई, तँ केटी मान्छेसँग मिल्छेस् के हो पारा भन्छन्। म केटी केटा मिल्दिनँ। म जुन दिन राज संस्था मेरो सिद्धि प्राप्ति हुन्छ, नेपालमा राजतन्त्र फर्किन्छ, तब म बिहा गर्छु। केटा तपाईँहरूले नै हेरिदिनुपर्छ।
अनि अहिलेसम्म तपाईँलाई कसैले प्रपोजहरू गर्नु भएको छैन?
एउटा कुरा भन्नुपर्दा म कलेज पढिसकेपछि मलाई त्यो कम्प्युटरबाट 5 रुपियाँ दिएर कम्प्युटरमा बस्ने चलन थियो। त्यति बेर एकजना अनलाइनमा मेरो देखेर, भविष्यवाणी देखेर चाहिँ उहाँले चाहिँ मलाई एकजनाले, पश्चिमको एकजना व्यक्तिले चाहिँ मलाई म्यासेज गर्नुभयो। गरेपछि पत्र मित्रता पनि गरियो, बिहा गर्नेसम्म कुरा पनि भयो। तर मैले उहाँको घरमा, म शाकाहारी मान्छे भएको हुनाले, जन्मजात मेरो मुखमा मासु नपसेको हुनाले मैले उहाँलाई त्यो गरिनँ। तर मन परेको मान्छे एउटा कोही हुनुहुन्थ्यो, त्यसपछि कोही मन परेन।
कहिलेकाहीँ हजुरलाई एहसास हुँदैन कि मलाई पनि कसैले माया गरिदियोस् भन्ने खालको त्यस्तो लाग्दैन?
माया केटाले नगरिदियोस्, केटीले नै माया गरिदियोस् हुन्छ, चाहिँदैन केटाको माया।
होइन, केटाको माया हुन्छ नि, चाहिँदैन?
म सांसारिक मोहलाई मलाई इन्ट्रेस्टिङ नभएर नै म महिलाहरूसँग मिल्छु, जिस्किन्छु, महिलालाई जिस्काउँछु, हामी जिस्किन्छौँ, रेला गर्छौँ, रमाइलो गर्छौँ, सक्यौँ।
त्यसो भए तपाईँ सांसारिक मोह जीवन जिइराख्नु भएको छ भनेर भन्नुभयो अहिले
होइन, सांसारिक मोहलाई मैले त्याग गरेको भन्दैछु त।
त्यहाँ। ए
सांसारिक भनेको लोग्ने स्वास्नी अँगालो मारेर हिँड्नु, शारीरिक पख्नु न, त्यो त राज संस्था आएपछि मैले बाचा गरेको छु, त्यति बेला मोड चलेछ, बिहे गरेँ भने फेरि आउँला, बिहे गरिनँ भने पनि मेरो भएन भनौँला नि।
अनि बिहे गर्छु भन्नुभयो नि त। ए
मेरो योगमा रहेछ, एउटा बिहे 27 वर्षमा थियो, 29 वर्षमा थियो, राम्रा मान्छे थिए, सरकारी कर्मचारी थिए, आज म ठुलै पोस्टको फलानाको श्रीमती भन्न पाउँथेँ होला, तर मैले मानिनँ त्यतिखेर। माग्न एकजना चाहिँ कुरा आएको हो, त्यो अर्को मैले मन पराएको भयो, माग्न आउनेलाई मैले मन नपराएको भएँ।
अब सांसारिक मोहलाई त्यागे पनि तपाईँले प्रेम के हो, प्रेमलाई परिभाषा गरिदिनु न।
प्रेम विश्वास हो, विश्वासले नै माया गरिन्छ, त्यसैले प्रेम विश्वास हो। प्रेममा तलमाथि हुँदैन, प्रेमलाई कसैले दबाउन सक्दैन। प्रेम माया गरेको गरै हुन्छ, चाहे जोसुकैले कुरा काटोस्, चाहे कसैले न कसैले भड्काओस्, त्यसलाई माया गरेको छु गरेको छु गरि नै रहने।
भनेपछि अब राजतन्त्र फर्केपछि हामीले सविता माताको बिहा खान पाउने भयो है?
सम्भावना मरिन छु भने मेरो अकाल मृत्यु छ।
आफू नै भविष्यवाणी,
हो, आफ्नो भविष्य आफै गर्ने हो, कहाँ अर्कालाई लाउँछु त म?
अकाल मृत्यु
चिना म अरूलाई हेराउँछु, मेरो भविष्यवाणी म आफै हेर्छु। मेरो अकाल मृत्यु छ, सायद अपरेसनमा पनि जान सक्छु।
त्यस्तो हुँदैन होला।
हुन्छ, योग परेपछि जसरी पनि टर्छ, कुनै अनौठो नमान्नु होला। सबै काम गरी भ्याएको मान्छेलाई मर्न केही डर छैन। मलाई एउटा बिहा गरिन केही गुनासो छैन, अरू सबै काम गरेँ, संसार पुगेँ, विश्व पुगेँ, साथी सङ्गी धेरै छन्, माया गर्नेको हाई हाई नै छु। तर म धेरै विश्वास गर्ने मान्छे छन्, कमेन्ट कमले गर्छन् होला, गाली धेरैले गर्छन्। म फल हुँ, फललाई झट्टारो हानिकन खान्छन्, त्यसैले म पाकेको ठुलो फल हुँ, तलबाट माथि ढुङ्गा हान्छन् अनि टुक्रिँदै झर्छु, त्यसैले मलाई केही फरक पर्दैन।
हो नि, हो। फल लागेको वृक्षलाई नै ढुङ्गाले हान्छ नि त मान्छेले।
हो त, त्यसैले म फल हुँ। सूर्यको मुनि पनि त अँधेरो हुन्छ, कहिलेकाहीँ दागहरू आउँछन्, तिनलाई सामान्य लिन्छु।
तपाईँ विदेश भ्रमण पनि गरेँ, संसार गरेँ, गर्नु चिजहरू मैले सबै थोक गरिसकेँ भन्नुभयो। पहिलोचोटि विदेश जाँदा चाहिँ कस्तो खालको तपाईँले नेपालीहरू, सबै नेपालीहरू हुनुहुन्थ्यो?
हात हेर्दै हिँडेँ, आफ्नो हात यहाँबाट नो नो नो, तोता छुट्टै छ, म फ्यान नै थिएँ त्यति बेरै।
ए ओके।
पहिलो 15 वर्ष 16 वर्ष भयो होला विदेश गएको, त्यति बेरै मसँग 20-22 हजार फलोवर त त्यति बेरै थियो फेसबुकमा।
हो हो,
भनेपछि 15-16 वर्ष भयो क्या, अब हुन्छ। र मैले कसरी मेरो हात हेरेँ, मेरो हात हेरेँ, अरूको होइन, अरूले पनि हेरायो होला, मेरो एक्सिडेन्ट छ कि छैन, के छ कसो छ, जाँदैछु भनेर हात हेरेँ।
हात हेरेर, आफ्नै हात हेरेर जानुभयो।
अनि गन्तव्य स्थानमा पुग्छु पुग्दिनँ हेरेँ, थरथर कामी डराएँ, प्लेन हल्लियो, म मर्छु कि जस्तो भयो, तर मेरो हात हेरेँ, म बाँच्छु भन्ने थियो, त्यसैले म फर्केँ।
हो,
2-3 दर्जन विदेश गएर खुसी छु, नेपालीहरू भेटेँ, विदेशी खैरेको पनि भविष्यवाणी गरेँ, काला गोरा जाति सबैको हेरेँ।
अब एउटा प्रश्न सोध्छु हजुरलाई, साधु सन्तहरूले चाहिँ अघि त भन्नुभयो तपाईँले साधु सन्तहरूले मेकअप गर्नु हुँदैन भनेर होइन, त्यसलाई फेरि अलिकति थोरै क्लियर गरिदिनुहोस् न। साधु सन्तहरूले चाहिँ हुन त उनीहरूले सांसारिक मोह त्याग गरेर चाहिँ त्यो साधु सन्तको भेष धारण गरिरहेको छ भने उनीहरूले मेकअप गर्ने कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
मेकअप मात्रै होइन भनिदिउँ, पैसा पनि बटुल्नु हुँदैन। साधु सन्त साधु नै हो, बाबा बाबा नै हो, दास दासी नै हो, भगवान्को दासी हो, पैसाको दास होइन। नाङ्गै भएर हिँड्या होइन, सेतो फरिया लाएर पहेँलो लाएर म जस्तो लुगा लगाएको छ र म जस्तोलाई त पैसा चाहियो, अरू मान्छेलाई पैसा चाहिँदैन, बार्गेनिङ हुँदैन। एउटा भागवत भनेको 20 लाख 15 लाख 17 लाख होइन भने तँलाई म च्यालेन्ज दिन्छु सिध्याउँछु भन्ने हो र त्यो बार्गेनिङ हो। अनि मेकअप भन्ने कुरा छोडिदिनुहोस्, मेकअप कसैले गर्ने नै होइन।
अनि अघि तपाईँले
गोरुको बोसो मुखमा दल्दै हुनुहुन्छ होइन, के दल्नु भएको? अन्डा दल्नुहोस् न बरु, केरा दल्नुहोस्। गोरुको बोसो दल्दै हुन्छ नि अन्डा दल्नुहोस् त खानेहरूलाई।
त्यो पनि दल्ने गरेछ,
दल्ने गरेको छ, त्यही भएर राम्री हो तपाईँ। केराको बोक्रा दल, म चाहिँ केही दल्दिनँ, फिटकिरी पानीले मुख धुने गर्नु कहिले काहीँ।
राम्री छैन। त्यही भएर तपाईँको कस्तो क्लियर छ फेस?
म साँच्चै क्लियर छु, साधु सन्त हुने र शाकाहारी सात्विक सन्त भन्दिनँ म, यस्तो लुगा लगाएको छु, रङ्गिन सन्त हुँ।
हो। कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अहिलेको हुन त मैले त्यो कुरा पनि इन्डिकेट गरेर त्यो पनि टार्गेट गरेर चाहिँ हजुरलाई सोधौँ भनेर लिएर आएको।
हजुर।
प्राय कुराहरू त सकियो, गऱ्यौँ पनि होइन। अब कति वेदिकाको कुरा निकालेको भनिराख्नु भएको थियो, हामीले सपोर्ट उसलाई मैले पनि सपोर्ट गरेको छु, तपाईँले पनि गर्नुभएको छ। उसको सपोर्टमा धेरै मानिसहरू छन्, परिवर्तनको लागि तपाईँले पनि आवाज उठा।
बहिनी, म अलिकति वेदिकाको कुरा गर्दा वेदिका बहिनीले 30 वर्षसम्म सचेत रहनुपर्छ।
ए ओके है।
मलाई खतरा पनि हुनसक्छ, कसैको नामै लिएर बोलिराख्नु त्यति बाध्यता होइन। मैले एउटा स्ट्याटस लेखेको थिएँ, थोरै सम्झाउँछु, सिक्किमतिर के भनेर, त्यो मैले कसैलाई लेखेको कुरा हो, तर वेदिकाले सेयर गर्नुभएछ कसैसँग रिलेटेड भनेर, त्यो कसैसँगको रिलेटेड भनेर लेखेको होइन, कसैलाई छड्के हानेको कुरा हो।
ए ओके। कसलाई हान्नु भएको थियो?
त्यस्ता कोही न कोही हुन्छ नि, मेरा पनि शत्रु होलान्, मित्र होलान्, मेरा साथी होलान्, मेरा सिक्किममा भक्तजन छन् होइन, पानी ट्याङ्कीमा भक्तजन छन्, झापा संसारभरि छन् नि त, कसै न कसैलाई हो।
त्यो हेर्ने मान्छेले चाहिँ बुझ्नुहुन्छ होला।
हेर्ने मान्छेले त्यो हेर्नेले बुझिवरी दिदीबहिनीले फोन गरिसके, तर वेदिकाले फेरि एकातिर झट्टारो हानेको भनेर लेख्नु भएछ।
ए
उहाँलाई शुभकामना दिन्छु। आँखामा शक्ति छ बहिनीको, तेज छ।
वेदिकाले उसले सत्यको बाटो खोजिराखेकी छिन्, उसलाई किन खाँचो थियो त होइन? नभएदेखि उसले चाहिँ परिवर्तन गर्नुपर्छ यस्तो मैले गरेँ
होइन, ढोङ्गी झारमा त टिकटकमा आउने काम नि, माता देखाउने, जिब्रो निकाल्ने अनि खुकुरी उचाल्ने, त्यसमा हुन्छ र माता भनेको?
भन्नु।
कामेर के भगवान् सीता माता, जानकी माता, दुर्गा माता कामेर हो त? दुर्गा जस्तो सविता आचार्य बहादुरी भएर हिम्मत भएर काम गर न, अगाडि बोल्न सक्छौ भने देशको भविष्यवाणी बोल न, क्षमता देऊ न, भोलि हुने भविष्यवाणी मिलाएर देखाउ न। अनि के कामेको?
अब काम्ने भन्दा
कसैको भन्दैमा कसैले भविष्य बनाउन सक्दैन। लेखा कुरा जसरी हुन्छ त्यही लेखा मैले भनिदिने हो, आफै बनाउनु पर्छ।
अब माताजी काम्ने कुरा गर्दाखेरि कहिले तपाईँमा काम कल्पना आएको छ?
त्यस्तो कुरा हावा कुरा। म काम्ने त्यो धामी झाँक्री हुन्छ, कुलको धामी आउने काम छन्, त्यसलाई पान्छु, पत्याउँछु, अरूलाई पत्याउँदिनँ।
त्यो हावा हो? ओके, त्यो सबै फेक हो।
आइमै महिनावारी हुन्छ नछुने।
अनि जिब्रोहरू निकालिराखेको हुन्छ नि,
किन जिब्रो लामो भएर निकाले होला नि? जिब्रो लामो हुन्छ, लामो जिब्रो छ भने पढाइ विद्या राम्रो हुन्छ, त्यही भएर निकाले होला।
अनि त्यो भक्तजन बनेर जुन शिवालयतिर मन्दिरतिर गइराखेकोहरू कामिराखेको हुन्छ नि, त्यो के हो?
त्यो चाहिँ शक्ति हो, म भन्छु तपाईँलाई। त्यो चाहिँ भगवान्सँग कनेक्ट भएको आस्था भएर उहाँलाई जिउ जिरिङ्ग भएको स्वभावमा, अरू केही होइन, केही पनि होइन। देउता आउने ओरेमा म पत्याउँदिनँ। खोइ म पनि जान्छु, जिउ जिरिङ्ग हुन्छ, मलाई काम्ने आउँदैन। म राजा भेट्दा जिउ जिरिङ्ग हुन्छ, कस्तो थरथर हुन्छ, मलाई काम्ने आएको भन्नु मिल्दैन। शक्ति हो, आस्था हो, आस्था भएपछि सरङ्ग सिरिङ्ग हुन्छ। तपाईँलाई मसँग डर लागेको छैन? लाग्दै होला अलिअलि।
अलिअलि लागेको छ किन मजाले बोली, अलि मजाले बोलिराख्नु भएको छ नि त, एकदमै हुन्छ नि पावरफुल बोली छ।
अनि किन डराउनु भएको त? तपाईँ जस्तै हो नि त म, मसँग किन डराउनु भएको?
ओहो, तपाईँ बोलिराख्दाखेरि मैले पो बोल्नमा अलिकति थाँती नपुर्याउने हो कि जस्तो फिल भइरहेको छ क्या।
अब अर्कोचोटि चाहिँ अलिकति अध्ययनै गर्नुपर्छ होला।
अलमोस्ट कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, केही भन्न कसैलाई बाँकी रहेको छ भनेदेखि
कसैलाई बाँकी केही छैन, देशलाई छ। देशमा राज्यमा बसेका रैतीहरूलाई छ, महान महान व्यक्तित्वहरूलाई छ। देश बनाउने हो, तपाईँहरू आउनुभएको छ। बुढा वृद्ध हजुरबालाई सराप्दै आउनुभयो, उहाँले बनाएको संविधानमा हुनुहुन्छ, देश बन्दैन। एक कुरा बनेको के हो, एक एक देखाइदिनु होला 3 महिना 3.5 महिनामा केही बनेन। एक दिनमा बन्नेले 24 घन्टामा काम गरेर देखाउँछन्। अर्को कुरा, राम भगवान् कृष्ण भगवान् आएर प्रधानमन्त्री बने पनि केही हुँदैन, लेखेर राख्नु होला। जबसम्म राजतन्त्र र हिन्दू अधिराज्य हुँदैन तबसम्म यो देश संवैधानिक राजतन्त्र 2047 को संविधान, राजा ज्ञानेन्द्र थोरै समय राजा बन्ने, श्रीपेच लगाउने, त्यसपछि उहाँको नाति हृदयेन्द्र राजा बन्ने, जेनजी राजा बन्ने। ए शक्तिशाली ग्रह छ हृदयेन्द्रलाई संसारले सोलुट मान्ने छ, संसारले खैरे विदेशी अस्ट्रेलिया अमेरिका क्यानाडा युरोप सबैले मान्ने छ। हेर्दै जानु होला, यो मेरो भविष्यवाणी हो। खतरनाक ग्रह छ, हेर्दैन।
अब यो पुरा भइसकेपछि फेरि म सविता मातालाई
पुरा नभई एउटा बोल्नुपर्छ नि, के को पुरा? पुरा भएपछि त छँदैछु नि त म, बाँकी रहन्छ त। सविता आचार्यले एक्लै राजाको बारेमा उठाएको होइन कुरो। कहाँ थिए धर्मगुरुहरू, धर्ममाताहरू कहाँ थिए? अहिले आएर आन्दोलनमा म जाँदिनँ, म बोलिरहन्छु, त्यही हो। किन जानु पर्यो आन्दोलनमा? सबै आन्दोलनमै गएर मात्रै सीमित हुँदैन, मौन बसेर पनि धेरै कुरा थाहा हुन्छ।
ओके।
तर फेरि बालेन शाह जस्तो मौन बस्नु चाहिँ भन्ने होइन, देशको राज्यको माथि गएपछि बोल्नुपर्छ, आवाज दिनुपर्छ भन्ने मेरो तपाईँहरूलाई विचार।
बालेन्द्र शाह व्यक्तिगत रूपमा तपाईँलाई कस्तो लाग्छ?
ठिकै लाग्छ।
उहाँको भविष्यवाणीमा केही भन्नु चाहनु?
राजयोग परेको मान्छे हो, काम गर्न सक्ने स्थिति छैन। कसको सोध्नुहुन्छ अरू भन्नुहोस् न।
रवि लामिछाने।
रवि लामिछानेको पनि राजयोग, प्रधानमन्त्री हुन उहाँ जानुभयो भने सकिनुहुन्छ, उहाँलाई मुद्दा अब फिर्ता लिइसक्नुभयो,
रवि लामिछाने र बालेन्द्र शाहको जुन दोस्ती छ त्यो टिकिरहन्छ?
टिक्दैन, रविलाई घात हुन्छ, भएकै छ।
ओके।
पार्टी बनाउने रवि लामिछाने, खाने अर्को, आलु उसिन्ने अर्को, खाने अर्को, आलु रोप्ने एउटा भयो अर्को भयो। रवि लामिछाने दुखी नै हो राजनीति हरेक कुरामा, मुद्दा झमेला हरेक कुरामा के छिट्टो चर्चामा आउने, छिट्टो माथि पुग्ने, तर त्यस्तै कुरा छ। संसारको चकित पार्नुहुन्छ भनेर न्युज 24मा नै गएर पनि भविष्यवाणी गरेका थिएँ। पत्रकार सुशील अर्याल लगायतका व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो प्रत्यक्ष।
वैष्णवी धर्मावलम्बी र सनातन धर्ममा के फरक देख्नुहुन्छ?
धर्म एउटै हो, सम्प्रदाय फरक हो।
सम्प्रदाय फरक।
सनातनी हामी हौँ, सम्प्रदाय भनेको कोही कृष्ण प्रणामी, कोही के इस्कोन, कोही के, र त्यहाँभित्रबाट अलिक विभेद आएको देखेँ मैले। त्यसैले म त्यतापट्टि इन्ट्रेस्टिङ जान्दिनँ। मेन कुरा भनेको छुवाछुत प्रथा त्यहाँबाट निकालेको जस्तो देख्छु।
कहाँबाट?
सनातनले छुवाछुत भन्दैन।
भन्दैन। सनातनले त सब
सनातनमा नेपालभरि नै मगरहरू गुरु छ मन्दिरमा, बाहुन छैन।
हो।
के भन्नुहुन्छ तपाईँ? विभेद हो त त्यो?
होइन।
तामाङहरू छ, शेर्पाहरू छ, काठमाडौँमा नेवारहरू छ, सनातन त हो। तर सम्प्रदाय भनेको आफ्नै नातिले छोएको हजुरबाले नखाने, आमाले छोएको छोराले नखाने, त्यो खालको स्थिति, त्यो विभेद छ।
ओके। ओके।
त्यसमा के हो त्यो पनि बाहिरबाट आयो त्यति होला खै थाहा। तर सनातनी भनेको तपाईँ र हामी जस्तो, हामी जसले छोए पनि खान्छौँ, तर महिनावारी बार्नुपर्छ भन्ने मेरो मात्रै हो। त्यसभित्र चाहिँ एकदम विभेदहरू चलिरहेको छ। अब उहाँहरूले अलिक बुझाउनु होला, मलाई त्यति थाहा छैन।
ओके।
धेरै नजाने गाउँको बाटो नजाउँ, म चाहिँ सनातनी हो। हाम्रो सनातन धर्मले कसैलाई विभेद गर्दैन, सबै बराबरी, कालो गोरो सेतो हरियो निलो पहेँलो, क्रिस्चियन मुस्लिम सबै बराबर, तर धर्म छाड्नु हुँदैन, त्यति मात्र।
गर्दैन। हस्, thank you so much कार्यक्रममा आइदिनु भयो, यति धेरै तपाईँको ज्ञानको कुराहरू बाँडिदिनु भयो। म पनि एकदमै धेरै प्रफुल्लित भएँ तपाईँको आगमनले। Thank you so much.
खुसी लाग्यो, यो खुसीसँगै फेरि दुखी हुनु नपरोस्। कुनै पनि इन्टरभ्यूले अलिकति ट्युनिङ फरक भएर कसैप्रति ऊ भयो भने माफ चाहन्छु म यसैबाट। र तपाईँहरू क्यामेराम्यान सबैलाई धेरै धन्यवाद भन्दै हस्त फेरि भेट्ने बाचा गर्दै सम्पूर्ण जति पनि करोडौँ दर्शकहरूमाझ अथवा लाखौँसम्म हजारौँसम्म जति पनि पुग्छ पुरा सुनेर मात्रै कमेन्ट गरिदिनु होला, थोरै सुनेर भने होइन। टुक्राले उखान देखाउले सुनिएला तपाईँलाई, तर त्यो उखानले केही पनि हुँदैन, एकछिन हो जस्तो लाग्छ, वास्तविकता हुँदैन। त्यसैले पुरा सुनिदिनु भयो भने कुरा पुरा हुनेछ, होइन त साथीहरू, कि कसो? हस्त नमस्ते।
नमस्ते। हजुर दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अलौकिक शक्ति भएकी माता सविता आचार्यसँगको अन्तरङ्ग संवादलाई प्रस्तुत गऱ्यौँ। यस्तै व्यक्तित्व लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता रेशमा घिमिरे बिदा चाहन्छु। हस्त नमस्ते।